मलाई यही अचम्म लागेको छ। यहाँ कतिपय कुराहरू के छन्, जसले पनि अब पावरको आफै मै साम्राज्य हो, मै राज्य जस्तो गर्न लागेको छ।
हजुर।
मलाई पहिल्यैदेखि चित्त नबुझ्ने कुरा यति हो, नगर प्रहरी भनेको वास्तवमा त्यो नगर प्रहरी रहने नगर हेरचाह गर्ने नगर प्रहरी यसरी प्यारलल रूपमा प्रहरीको काम गर्न थालेको थियो। हेर्ने रोकटाक गर्न पाइन्छ, कानुन त्यस्तो छैन, प्रहरी ऐनमै गर्नु पऱ्यो कि। यो आत्मदाहमा युवाहरू नै सङ्ख्या विश्वभरि नै बढी छ।
हजुर।
युवाहरूमा एउटा अन्यल, एउटा मानसिक स्वास्थ्य, रोजगारी, पारिवारिक विखण्डन र अवसरहरूको कमी भयो भने उनीहरू तनावमा हुन्छन् नै। अब तनावको एउटा चरण हुन्छ, त्यो चरणमा आफूलाई म तनावमा छु भनेपछि त्यसो विज्ञ सल्लाह डाक्टरसित सम्पर्कमा नजाने पनि छन् कि, आफै गर्ने यताउता गर्ने पनि छन्।
हजुर।
त्यो कारणले गर्दा के भने बिस्तारै बिस्तारै त्यो मानसिक समस्यामा बिस्तारै प्रवेश गरेपछि त्यो आफै ठिक नभएर त्यो बिग्रिँदै बिग्रिँदै जाने हुन्छ र कुनै ठुलो कुरा केही कुरा पनि इग्नाइट गरिदिन्छ कि केही कुरा परिहाल्यो, सङ्कट परिहाल्यो भने झ्याप्पै मान्छेले निर्णय गरिदिने सम्भावना हुन्छ।
हजुर। हजुर। त्यसो हो भने प्रेम आचार्यको पनि त्यही भएको हो र?
हो, एकछिनमा बताउँछु। प्रेम आचार्यले त्यो लगातारै ऊ सङ्घर्षमा थियो। मैले प्रेम आचार्यको जब घटना देखेँ, म अमेरिकामा थिएँ, मैले त्यहाँ अभियान चलाएर प्रेम आचार्यले उसको 50-60 लाख बिमाको के तिर्दिनु मात्रै कुरा थियो, समस्या थियो उसको।
हजुर।
त्यो समस्या कारणले उसले आफ्नो बुढीलाई होइन म अब तेरो गर्नु म जान्छु।
हजुर।
त्योभन्दा अगाडि 1-2 दिन अगाडि प्रेम आचार्यले मलाई पनि लामो इमेल लेखेको होइन, रवि लामिछानेलाई लेखेको, ज्ञानेन्द्र साईलाई लेखेको, राजेन्द्र निगलालाई लेखेको थियो।
हजुर।
तर अब म अमेरिकामा थिएँ, यहाँ थिएँ, दिउँसो थियो, त्यहाँ बेलुका थियो, राति ट्याक ट्याक गरेर मैले जवाब दिनु भने मेसेज पनि कल पनि गरेर आएछ। तर म भोलि बिहान उठेर जब यहाँ दिउँसो भयो, म यहाँ त्यहाँ सुतेँ, भोलि बिहान उठेर हेर्छु त उसले त नेपालमा घटना गरेर मलाई यति पीडा भयो कि मैले त्यो मेसेज अथवा उसको कल उठाइदिएको भए राति अमेरिकामा थिएँ अनि मैले तुरुन्तै अभियान सुरु गरेँ, उसको 60 लाख तिर्दिनु पऱ्यो।
हजुर।
त्यो गर्दा यता गर्दा यता गर्दा सबै गर्दा 3-4 करोड रुपियाँ उठ्यो होइन।
हजुर।
उसको श्रीमती सम्पर्कमा आइन्, श्रीमती राम्रो छ अहिले होइन, समय अहिले पछि पनि मसित सम्पर्कमा छ। प्रश्न के भने ऊ धेरै एउटा उद्यम गर्छु यो गर्छु लगातार आएको र नेपालको प्रशासनले, राजनीतिले, व्यापारीले जति ठगेको छ नि त्यसको करिब करिब 6000 वर्ड्सको उसको चाहिँ नि आफ्नो वृत्तान्त लेखेर यो सुसाइड गरेको हो कि।
हजुर।
अनि त्यो हेरेपछि के भने नेपाल चाहिँ खतमै भइसकेको रहेछ। यहाँ ठुला ठुला व्यापारी सबैलाई उसलाई प्रताडित गरेकै छ, लेखा छ कि। अहिले पनि तपाईँ इमेल हेर्नुभयो भने मसित होला, मैले डिलिट गरेँ कि के छैन, मैले पोस्ट चाहिँ गर्दैछु त्यतिखेर।
हजुर।
त्यो देखेपछि के भने यो गरी खान सक्दैनन् केही युवाहरूले, यो देशमा त्यो युवा फ्रेन्डली नै भएन, युवा जतिलाई सबै राजनीति मात्रै गर्ने। अब त्यो मलाई लाग्छ त्यही कुरा जो त मैले त्यो बेला सोचेँ होला, म त अब एउटा उमेरको मान्छे, बालेनले पनि त्यही सोचेँ, ऊ राजनीतिमा आउनुको कारण पनि यस्तै यस्तै कुराले नै पक्कै होला। युवाहरू राजनीतिमा आउनुको कारण मलाई के लाग्छ कि मलाई ठिक लाग्छ, अन्याय अत्याचारको विरुद्धमा आएको त हो नि होइन।
हजुर।
युवाले आफ्नो जिन्दगीमा कमाइ गर्न सक्छ, पढाइ गर्नुपर्छ, धेरै कुरा फेरि जीवनमा आफू सक्षम भएन भने राजनीतिमा प्रवेश गर्नमा केही पनि गर्न सकिन्न। एक दिन त राजनीति सधैँको पद पनि होइन, त्यो भएको होला।
हजुर।
र अहिले फेरि आफू सरकारमा गएपछि त्यसमा के के पहल हुँदैछ युवाहरूलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। कसले कति कहाँ के के गर्छन्, आत्महत्या गर्छन् अथवा मानसिक बिरामीहरू छ, त्यो र सरकारको नीतिले ल्याउनु पर्यो होइन। मलाई के लाग्यो भने यो हिजोको घटना के हो त, अझै कुरा केही पनि आएको छैन।
हिजोको घटना के हो भने भीम सर, एकजना नेपाली नागरिक, गरिब नागरिक दुबई जान्छु भनेर पासपोर्ट बनाउनलाई गयो र लाइनमा लाग्यो। बाइक पार्किङ थिएन, अस्तव्यस्त थियो, पार्किङको समस्या छ त्यहाँ। उसले सडकको छेउमा छेउमा लगाएर बाइक राख्यो, तर नगर प्रहरी आएर बाइकमा व्हिल लक लगायो, उसँग पैसा तिर्ने थिएन। सामाजिक सञ्जालमा तर यो सत्य हो होइन हामीलाई थाहा छैन, 10,000 रुपियाँ जरिमाना तिर्नुपर्छ भनेर उसले चाहिँ पेट्रोल निकालेर आत्मदाह गर्यो। त्यति मात्र होइन, अर्को एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। मेरो बाइक खोलिदिनुहोस्, मसँग पैसा छैन तिर्नलाई, म पैसा तिर्न सक्दिनँ भन्दा भन्दै व्हिल लक लगायो। प्रहरीले त्यति भन्दा पनि नखोल्दाखेरि, म जल्छु भन्दा पनि, प्रहरीकै अगाडि भन्दा पनि अन्तत प्रहरीले खोलेन र उनले पेट्रोल त्यही बाइकबाट निकाले, आफ्नो शरीरमा हाले, आत्मदाह गरे सर।
यो कुरा अलिकति बाहिर विवादित आइरहेछ होइन, तपाईँको एउटा पक्ष छ।
हजुर।
अहिले भर्खरै मैले नेपाल ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरीको वक्तव्य हामीसित केही सरोकार भएको विषय होइन।
हजुर।
हामीले जरिवाना पनि लगाएका छन्। अब जरिवाना लगाए, अब त्यो नगर प्रहरीसित कुरा छ नि देखिन्छ। अर्को परराष्ट्रको पासपोर्ट विभागले पनि हामी पासपोर्ट लिनलाई आएको होइन भन्ने छ। अर्को तेस्रो कुरा के आइरहेको छ, ऊ चाहिँ पठाउ चलाउने, पठाओ चलाउने हुनाले अब जहाँ जान चाहने त जाने होला, पठाओ चलाउने भनेको हुनाले कुनै यात्रीलाई ऊ उतार्दै थियो अथवा त्यो गर्दैछ भन्ने कुरा त्यही बेलामा चाहिँ त्यो त्यहीँ गएर भयो विवाद भएपछि विवाद बढ्दै गयो। नजिकै ट्राफिक परेर थियो, उसले वास्ता गरेन।
हजुर।
अब त्यो सबै त्यहाँ फेरि सबै कुरा गर्दै गर्दा अब विवाद भयो, लक भयो, लक भएपछि जरिमाना त अहिले त्यो बराबर भए पनि होला, त्यो पनि थाहा छैन, आइरहेछ सिसिटिभी फुटेजहरू अहिले होइन, अब छानबिन पनि होला।
हजुर।
मलाई के लाग्यो भने यो सबै घटना हेर्दाखेरि असह्य त भयो नि युवालाई, होला नियम मिचेको होला, यो होला, कतिपय कुराहरू कस्तो हुन्छ भने थाहा पनि हुँदैन को मान्छेमा समस्या छ कि छैन कि।
हजुर।
अब एउटा इन्फोर्समेन्ट गर्ने एजेन्सीहरूले त्यो तर्क पनि गर्दैन कि हामी यहाँ देखिरहेछौँ त्यस्तो जनतालाई उसलाई यताउता पीडा दिनमा पनि सहजै रूपमा पीडा दिने, प्रहरीहरूले पनि सहजै रूपमा नेताहरूले पकडाएर थुनाइदिने, हतकडी लगाइदिने, बदनाम गरिदिने।
हजुर।
हाम्रो यहाँ एउटा व्यक्तिलाई बदनाम गर्दा त्यो व्यक्ति त हेर्नुहोस् यस्तो हार्डन भइसकेको हुन्छ, जस्तो मलाई तपाईँले केही गर्नुहुन्छ, मैले त्यो फेस गरिसकेपछि अब तपाईँले मलाई तर्साउन सक्नुहुन्न, तर मेरो परिवार हुन्छ नि, नाता हुन्छ, कुटुम्ब हुन्छ।
हजुर।
सजाय त मान्छेले नेपालको कानुनले, नेपालको प्रशासनिक पद्धतिले व्यक्तिलाई गरेको छैन, अपराधी अथवा कसुरदारलाई केही पनि गरेको छैन, उसको परिवारलाई सजाय दिइरहेको छ। हामी कुटुम्बीय परिवार अनुसारको चल्ने समाज हो, हाम्रो त्यो कुनै इन्डिभिजुअल समाज होइन कि बाउले छोराले जे गरे गर्यो, छोरा जे गर्यो, श्रीमानले श्रीमती भन्ने समाज होइन। यो समाज पूर्ण रूपमा सामाजिक हो, पारिवारिक हो। यहाँ कसैलाई अनाहकमा तपाईँले दुःख दिनुहुन्छ भने होल उसको समाज, उसको जात, उसको धर्मले पीडित हुन्छ।
हजुर।
यो कुरा हामीले बुझेका छैनौँ। हामीले प्रशासन कसरी चलाउने, कसैले भन्छ नियम मिचेपछि कारवाही, नियम मिचेको कारवाही हुन्छ, कारवाहीको त एउटा आफ्नो दायरा हुन्छ नि होइन।
हजुर।
तपाईँले ठिकै छ आत्महत्या भयो, आत्महत्या नभएको केस कति होला, पीडित भएर रोएर मानसिक बिरामी भएर अस्पताल गएका कति होलान्, लाखौँ खर्च गरेर पनि उपचार नभएको कति होला, छोड्नु न, यो त मृत्यु भयो।
हो।
अनि तपाईँले सेन्सिटाइज भयो, मृत्यु त धेरै ठुलो कुरा भयो, तर मृत्यु नहुँदै पनि मान्छे मृत्यु सर कति बाँचिरहेको होलान्। नेपालमा करिब करिब 5000 जना मान्छेले वर्षको अपराध के अरे आत्महत्या गर्छन्। कति रिपोर्टेडै छैन, दुर्घटना भनेर के भनेर छोडेको छ, कैयौँ केसहरू होला। मलाई लाग्छ 7-8 हजार मान्छेले वार्षिक नेपालमा आत्महत्या गर्छन्, चर्चा चल्छ। 4देखि 5 हजार मान्छेको सडक एक्सिडेन्टमा चर्चा चल्छ। तर प्लेन एउटा एक्सिडेन्ट भयो भने 15-20 जनाको केही भइदियो भने यहाँ हेर्नु त हावक हुन्छ, छानबिन आएको त राजबुझ आएको दुनियाँ बन्छ।
हजुर।
यो के भन्नु पऱ्यो भने हामीले शासन प्रणाली पद्धति समाजको अनुकूल हो कि होइन, समाजलाई धेरै डिस्टर्ब पनि गर्नुहुन्न, समाजलाई प्रोग्रेसिभ पनि अगाडि लानुपर्छ, दुईवटा बिचमा लाने छैन। हामीले यो जति परिवर्तन भएको गफ लगाउनुहोस् न, मैले कुनै पनि रूपमा पद्धतिगत रूपमा परिवर्तन नभएर बिग्रिँदै गएको छ। र कुनै पनि शासन, म अहिलेको सरकार भन्दैछु, अहिले पनि पद्धति कायम भएको छैन। म अहिले पनि भन्दै हेरिरहेको छु हामी बाहिरबाट, पद्धति तपाईँको खोज्यो हामीले कसले कसलाई सजाय दियो, कसले कसलाई पावर एक्सर्साइज गर्यो, कसले कसलाई भित्र थुनायो, के त्यो कुरा हो गर्दै जाला, त्यो त प्रशासनिक काम हो, कानुनको काम हो। तर राज्य चलाउनेले सरकार चलाउने पद्धति के बनाउनु खोजिरहेको छ भन्ने कुरा, पद्धति क्वेसन उठिसकेको छ नि त। हामीले अब आवाज गर्नु पर्ने त हामी पद्धतिमा हो नि, लोकतन्त्र पद्धति हो नि, लोकतन्त्र कुनै गन्तव्य होइन, पद्धति हो।
हजुर।
जीवनभरि झन् झन् उन्नत लोकतन्त्र बनाउँदै लानुपर्ने पद्धति। तपाईँको पद्धति अनुकूल छ भने तपाईँ लोकतन्त्र उन्नत बनाउँदा, पद्धति प्रतिकूल छ भने, प्रतिगामी छ भने तपाईँ लोकतन्त्रलाई बदनाम गर्दै गर्दै जानुहुन्छ अनि फेल खान्छ। हो यो जुन जसरी भइरहेको छ, बालेनजीको जुन लिनुभयो हिजो र आजको, हिजोको आजकोमा बालेनजीले हिजोको कुरालाई आज त्यो एड्रेस गर्नलाई हुन त 3 महिना भएको छ बल्ल, यो चाहिँ सबै कुरा आजै भइहाल्नुपर्छ भन्ने घटना त भइरहन्छ, त्यो कुरालाई गर्नु पऱ्यो कि। मैले लगातार लेखिरहेको कुरा यही हो। मानसिक स्वास्थ्यमा हो मान्छेले यसलाई रोगी भन्ने ठानेन र व्यक्ति घरले घरको परिवारले पनि एउटा एकछिन स्टिङमा छ कि ए मानसिक बिरामी मान्छे बौलायो भनिदिन्छ भन्न पनि चाहन्न। डाक्टर कहाँ जाँदा पनि साइकाट्रिस्टको त जानै चाहन्न, बरु वैद्य झाँक्रीका जान्छ, साइकाट्रिस्टको जाँदैन।
हजुर। हजुर।
कारण के भन्दाखेरि के के भन्छ भन्ने भयो। गुरुहरू यताउता तपाईँ हेर्नुभयो भने धेरै गुरु पुराणहरू सुनाउने धेरै मान्छेहरू त्यहाँ शान्तिको लागि गइरहेछन्, केही न केही मानसिक समस्या छ होइन। कोही के भने मानसिक समस्या अभोइड गर्नलाई पनि गइरहेछ।
मानसिक समस्या त सरकारलाई भएको जस्तो छ सर। तपाईँ त नेपाल सरकारको विशिष्ट पदमा बसिसक्नु भएको व्यक्तित्व। नगर प्रहरीलाई चाहिँ हुइल्ल लगाउने कानुन चाहिँ कहिले पारित भएको हो सर?
मलाई यही अचम्म लागेको छ। यहाँ कतिपय कुराहरू के छन्, जसले पनि अब पावरको आफै मै साम्राज्य हो, मै राज्य जस्तो गर्न लागेको छ।
हजुर।
मलाई पहिल्यैदेखि चित्त नबुझ्ने कुरा यति हो, नगर प्रहरी भनेको वास्तवमा त्यो नगर प्रहरी रहने नगर हेरचाह गर्ने प्रहरी भन्ने जम्मा दुईवटा छ नेपालमा, सशस्त्र प्रहरी, नेपाल प्रहरी।
हजुर
त्यतिखेर नगर प्रहरी राग्रा पनि यिनीहरूको द्वन्द्व थियो गृह मन्त्रालयमा। त्यो सशस्त्र पछि आएको, माओवादी आन्दोलन पछि आएको सशस्त्र प्रहरी थिएन नि त, प्यारामिलिट्री जस्तो राखौँ भनेर आएको नि त्यो त, कि जनतासित नजाने त्यो इन्सर्जेन्सीमा यताउतामा हामी काम गर्ने भनेर आएको, त्यहाँ पनि विरोध भइरहेको थियो।
हजुर हजुर
नगर जनपद प्रहरी सामान्य प्रहरीले यसलाई हाम्रो सौदा हाल्यो भन्ने कुरो बनाइरहेको थियो होइन।
हजुर
नगर प्रहरी यसरी प्यारलल रूपमा प्रहरीको काम गर्न थालेको थियो। हेर्ने रोकटाक गर्न पाइन्छ, कानुन त्यस्तो छैन, प्रहरी ऐनमै गर्नु पऱ्यो कि। तीन किसिमको प्रहरी हुन्छन् भन्नु पऱ्यो, स्थानीय प्रहरी, यो प्रहरी, हामी त सामुदायिक प्रहरी पनि राखेका छौँ नि, त्यही गर्न राखेका हो नि।
हजुर हजुर।
यो तपाईँ मिल्दै मिल्दैन क्या। मलाई के भने शासकीय रूपमा पद्धतिको रूपमा मैले कल्पना, म भित्र बस्यो भने मेरो क्षेत्र त होइन गृह मन्त्रालय, शान्ति क्षेत्र त मेरो त विकास क्षेत्र हो। विकासको बारेमा भन्नु भने मलाई आफूमाथि मैले गरेको काममा कुनै गुनासै छैन, मैले गरेको काममा कुनै गुनासो, कसैले मलाई मेरो काममा गुनासो गरेको पनि मैले 30 वर्ष जागिर खाएँ होला त्यो इन्जिनियर भएर, मलाई आजसम्म कसैले सुनाएको पनि छैन। हो, एउटा फ्र्याटर्निटी, एउटा पुरा परिवारमा एउटा ब्युरोक्राट भएर बसियो, सचिव भएर बसियो, समग्र राज्यको एउटा पार्ट त भयो नि। त्यो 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 सबैलाई दिने दोष मलाई दिँदाखेरि मलाई चाहिँ अन्यथा लिन्न म, बुझ्नु भएन। यहाँ धेरै कुराको केही पनि मिलेको छैन। यो देश खासै एउटा के भने टिकेको मात्रै छ कि समाज होइन। यो समाज परिवार हामी साथीभाइको यत्रो पुँजी छ कि, यस्तो दह्रो पुँजी छ कि यहाँ राज्य सरकार हुनु नहुनु, कुन दल कुन हुनु नहुनु खासै हाम्रो व्यवहारिक जिन्दगीमा फरक परेको छैन। हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै हो, भोलि पनि त्यस्तै हुन्छ। यसले कारण के भने मैले युवाहरू त्यहाँ जाँदा अनुभव कमी त हुन्छ, अध्ययन पनि पुगेको हुँदैन, तर त्यहाँ त ब्युरोक्रेसी छ नि त, हरेक कुराको मिनेट मिनेटमा जीवनभरि घोटिएर हाड खियाएर काम गरेका पनि अध्ययन गरेका मान्छे तिनीहरूलाई थाहा छ नि।
हिजो हजुर
त्यसैले ब्युरोक्रेसी चाहिएको। ब्युरोक्रेसी भनेको विज्ञ भने हो नि, नेताहरू विज्ञ हुँदैन। जति तपाईँ जान्ने भए पनि सिस्टम होइन, तपाईँ सिस्टमै होइन, तपाईँ पार्ट व्यक्ति हो, व्यक्तिले तपाईँको नेतृत्व लिन सक्ला तर तपाईँको प्रणालीलाई सक्दैन। यो कारणले युवाहरू यताउता म के भन्यो भने तपाईँहरूको अझै अनुभव पुगेको छैन, अध्ययनै पुगेको छैन। त्यसो पदमा नजाऊ भन्ने होइन, पदमा जाने, तर तपाईँहरूको लगातार तपाईँ त्यस्तो अनुभवी अध्ययन गर्ने मान्छेसित पूर्ण रूपमा सत्सङ्गमा बस्नुपर्छ है। फ्लोरमा बसेर गुरुहरूको जान्ने मान्छेको माथि हाई उच्चासनमा बसाएर तपाईँहरू फ्लोरमा बस्नुपर्छ, थचक पलटी मारेर बल्ल तपाईँले सिक्नुहुन्छ जिन्दगीमा। हामीले कति पलटी मारेर कति अहिले पनि उमेर पनि म पलटी मारेर बस्छु गुरुको, किनभने जीवनमा धेरै कुरा सिक्नु छ। अब त तपाईँहरूलाई त कसो लाग्यो भने अब मभन्दा हामीभन्दा जान्ने कोही पनि छैन, जनताले चुनाव गरेर पठाइदियो सब कुरा भयो भन्ने सोचे होला नि कि। त्यो हिजो पनि त्यस्तै थिए, कसले रोक्छ हामीलाई? माओवादी पनि त्यसै गर्थ्यो, एमाले पनि त्यसै गर्थ्यो, काङ्ग्रेस पनि त्यसै गर्दा आफ्नो बेलामा तपाईँ कसैलाई गन्दै नगन्ने।
हजुर
अहिले त कमसेकम समाजमा त देखा परेको छैन, भित्रै कहीँ दुलोमा बसेर काम गरिरहेछन्, ठिकै छ गरिरहन्। तर पहिला त त्यस्तो हुँदैन, पहिला त समाजमै आउँथ्यो कि सबै, हाम्रै बाबा हाम्रै भाइ हाम्रो काका दिनदिनै भेटेको देखेको मान्छेहरू पदमा बसिरहेको भने हामीलाई के लाग्थ्यो, मेरै मान्छे त गएको छ नि त्यहाँ पदमा, भेट्न जान कोही आपत्ति थिएन, प्रधानमन्त्रीलाई पनि दुई दिनमा भेट्न पाइन्थ्यो, सबैले नपायो होला, मान्छे गुनासो लिएर आएर सब कुरा प्रधानमन्त्रीले गर्न सक्दैन, तर भेटेर एउटा हुन्छ नि, एउटा चाहिँ भेट्दाखेरि पनि मान्छेले धेरै सन्तुष्टि प्राप्त हुन्छ कि त्यो पनि
हजुर हजुर। अहिले जनताले भीम सरलाई कस्तो आरोप लगाउँछन् भने तपाईँले कस्तो सरकार ल्याइदिनु भयो सर, जुन सरकारको जय जयकार गरेन भने कारबाही हुन्छ। एकजना प्रहरीको डिएसपीले म बालेनको प्रहरी होइन, म यो देशको सच्चा प्रहरी हो भन्दाखेरि उसलाई चाहिँ जिल्ला तानिन्छ, उसको फुली खोस्नेसम्म भित्रभित्र षड्यन्त्र गरिन्छ। एकजना सडकमा जिउँदै जल्छ। पहिले तपाईँ तत्कालीन मेयर हुँदाखेरि तपाईँको सामान्य परिवारको मान्छे बिमारी हुँदाखेरि थोरै जाममा पर्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्नुहुन्थ्यो। यहाँ त मान्छे स्वयं जलिसक्यो, तपाईँ किन बोल्नुहुन्न? भीम सरले कस्तो मान्छेलाई चाहिँ सिंहासनमा पठाउनु भयो, कस्तो सत्ता भयो यो भनेर तपाईँलाई आक्षेप लगाउँछन् सर।
होइन। त्यो त अब मान्छेले भनिहालेँ, यो सबै परिवर्तन चाहिने पक्षमा म फ्रन्ट अग्र स्थानमै बसेर कराएको, म सडकमा गइनँ, त्यो आन्दोलन गर्न गइनँ, त्यो भन्न गइनँ।
हजुर
मैले जहिले पनि वैचारिक रूपमा के भने परिवर्तनको लागि हिजोको सडे गलेको नेताहरूलाई फालेन भने यसले यो बाटै खुल्दैन। पहिलाको हिजोको ढलहरू जाम भएको ढल सफा गर्नु पर्ला, त्यो नि पूर्ण रूपमा हिजोको कुनै विरासत नभएको व्यक्तिहरू गएन भने हुँदैन। त्यो अकल पनि थियो र त्यो सम्भावनै थिएन भने चाहिँ मलाई पनि महसुस हुन्थ्यो यो सम्भावना छैन, नेपालको भविष्य छैन होला भन्ने जस्तो लाग्थ्यो कि।
हजुर
तर यो जनताले सम्भावना बनाइदिएको हो नि, मैले हालेको भनेको के हो र? जनताले यसरी ल्याएको जो कुरा मैले जनताको मनको कुरा भनिरहेको रहेछु नि त, त्यो कुरा जनताले मानेपछि मैले भनेर माने भने पनि सबैले भन्यो होला नि, त्यो भन्यो भने त जनताले ल्याएको नि, जनताले भोलि मन परेन भने त जनताले निर्णय गर्ला नि त। हामी लोकतन्त्र पद्धतिमा जबरजस्ती ल्याएको त कसैले होइन होला, कुनै राजाले नियुक्ति दिएको टिका लगाएर आएको त कोही होइन। त्यो होस् काम, पहिला तपाईँले के अवसर दिने कामहरू जनताले गरेको, तर पर्फर्मेन्स गर्ने काम त तपाईँको हो नि। तपाईँले चाहिँ पर्फर्मेन्स नगरी नगरी जय जयकार गरिरहनेवाला छैन फेरि कुनै पनि जनता, नेपाली जनता त झन् झन् बढी हुँदै हुँदैन।
एकजना डिएसपीले बालेन सरकारको जय जयकार गर्नुपर्ने व्यवस्था हो र यो?
यस्तो छ हेर्नुहोस्, त्यो कतिपय कुरा डिसिप्लिन हुन्छ। मलाई तपाईँ भन्नुहुन्छ भने डिसिप्लिनमा कतिपय कुरा बोलेर बिग्रिन्छ कि हुन त त्यही हो कुरो, तपाईँले भनेर बोलेर पनि बिग्रिन्छ। पदमा बस्ने मान्छेको धेरै नै ठुलो सन्तुलन, एउटा चाहिँ आफू ब्यालेन्समा बस्नुपर्ने, के बोल्नु हुने के बोल्न नहुने भन्ने कुरा अति जरुरी छ।
हजुर।
किनभने त्यसले त्यहाँको डिसिप्लिनै बिगार्दैन थाल्यो भने त्यो कमान्ड कन्ट्रोलमा चल्ने सिस्टम, आर्मी पुलिस होइन, ब्युरोक्रेसी पनि छ, तर नेपालमा ब्युरोक्रेसी धेरै राजनीति गर्ने हुनाले अलिकति यसलाई लापरवाह छोडिदिएको हुनाले आजको दिन यस्तो भएको हो।
हजुर।
हेर्नु हेर्नु त्यो पुलिसमा आर्मीमा त त्यो बाहिर बोल्ने भन्ने कुरा गल्ला अकल पनि नै हुन्छ। तपाईँलाई बेसरोकारको कुराहरू किन बोल्ने? यहाँ त 8-8 9-9 जना अहिले सांसद छन् प्रहरीको पूर्व अधिकृतहरू, रासोपाबाटै अरूबाट पनि छन्। प्रहरीहरूको मान्छे चाहिँ नेता नभएको हो र अहिले त सबभन्दा धेरै तपाईँ सोच्नु कुनै पेसाबाट छ भने प्रहरी पूर्व सुरक्षाकर्मीहरूको नै सबभन्दा धेरै छ यदि कुनै छ भने। त त्यसो होइन कि भित्र गएको छैन भन्ने कुरा। उनीहरू पनि प्रहरी पनि जनतासित बसेको हुनाले जनताको कुरा यताउता सबै कुरामा उसले चाहिँ नि भोगिरहेछ नि त होइन। आफूले डिसिप्लिन वर्दीको कारणले अलिकति ऊ भए पनि ब्यालेन्स भएको पनि आफूले अनुशासित राखे पनि त्यो भोगिरहेको छ नि, त्यस कारण अभिव्यक्ति भयो। त्यो अभिव्यक्ति चाहिँ नि अलिकति अपरिपक्व छ हो मेरो कुरा। अब कारवाही गर्ने नगर्ने भन्ने कुरा, कारवाही सामान्य कुरा तपाईँले एकचोटि बेला अब नगर्नु यो गर्नु। अब तर सोसियल मिडियाको कारणले गर्दा एकदम हाइलाइट भएर पनि आउँछ कि कुनै कुरा यति सानो
त्यसो हो भने राजु पाण्डेलाई पनि कारबाही हुनु पर्यो नि। राजु पाण्डेले सामाजिक सञ्जालमा भनेको भिडियो भाइरल नै छ, म बालेनको प्रहरी हो, मलाई भोट दिनुहोस्, मैले जितेन भने बालेन म रिसाउनुहुन्छ भनेको अभिव्यक्तिहरू अहिले भाइरल भएको छ दुईटा जोडेर। त्यसो हो भने त राजु पाण्डेलाई पनि त कारबाही गर्न सक्नु पर्यो नि यो सरकारले।
होइन, ऊ त राजनीतिमा आइसक्यो, राजनीतिमा आइसकेपछि म अब कुरै भएन, पद छोडिसकेपछि त पाइयो नि त होइन।
राजनीतिमा आउनुभन्दा पहिले आवाज उठाउनेहरू जस्तै साङ्ला घाँटीमा बाँधेर दलितको लागि आवाज उठाउनेहरू अहिले एकजना दलित जल्दाखेरि एउटा स्ट्याटस पनि आएन। रवि लामिछानेले तत्कालीन प्रेम आचार्य जल्दाखेरि लामो स्ट्याटस हाल्नु भएको थियो, सरकारको विरोध गर्नुभएको थियो, अहिले स्ट्याटसै आएन, मुख बन्द भएको हो सर उहाँको।
यो यही हो दलीयता। मैले जहिले पनि दलमा मैले स्वतन्त्र, तपाईँहरूलाई याद छ स्वतन्त्र क्यान्डिडेट मैले किन भनेको, जब तपाईँ दलमा लाग्नु स्वतन्त्रता गुमायो भने बुझ्नुहोस्
हो,
निश्चित कुरा। मैले अहिले पनि म बालेनलाई किन मानेको, स्वतन्त्र भएर। किन मैले हर्कलाई माने स्वतन्त्र, किन मैले पश्चिमको चाहिँ नि धनगढीको मेरो गोपी हमाललाई माने, मैले स्वतन्त्र भएर।
गोपी अनार।
किन उहाँहरू जति स्वतन्त्र, उहाँहरूलाई चाहिँ स्वतन्त्र भएर प्रभावकारी रूपमा काम गरेको कोही पनि छैन। पदमा बसेको दलित बसेको कसै पनि छैन, छ भने पनि धेरै हल्ला गर्न मिल्दैन। अब राजनीतिमा लाग्नुपर्छ, दल गर्नुपर्छ, दलको अनुशासन त सर्वोपरि हुन्छ, नभए छोड्नुहोस्, स्वतन्त्र भएर फेरि चुनाव लिनु। तपाईँ पपुलर हो भने म के चाहन्छु नि, पपुलर मान्छे हो भने दलभित्र लागिरहनु, जुन दलले पनि तपाईँलाई रेड कार्पेट गर्छ होइन। अब यो कुरा म व्यक्तिगत रूपमा कोही विद्रोही गर्छ, जस्तो विद्रोह अहिले भन्नुहोस् न, अमरेश कुमार सिंह त गर्दै हिँडेको छ, त्यो पनि बढी भयो
हजुर, अमरेश कुमारको ठ्याक्कै भीम सरले नाम लिइहाल्नुभयो। अमरेश कुमार चाइना जानुको रहस्य चाहिँ के हो सर?
होइन। चाइना विदेश त गइरहन्छ नि यिनीहरू, पहिला अरू अरू देश पनि गइरहन्छ। कसैको पनि अलिकति हामीलाई के भइरहेछ भने अहिलेको नेपालको पोलिटिक्स जुन जियो पोलिटिक्स हो, त्यो तिनवटा देशको चाहिँ नि उसमै छ, चिन, भारत र अमेरिका।
हजुर
अमेरिका धेरै अगाडि देखा परेको थिएन, अहिले देखा पर्छ कि विश्वभरि नै अमेरिका छ कि। अमेरिकाले यहाँ नेपाललाई मात्र कुरा होइन, नेपाललाई त उसले गर्नेकै छैन होइन। यता फिस्टे भनिरहेछ, तर सिसिक एउटा गर्न छ हाम्रो हंस उड्छ फेरि।
हजुर।
हंस के एउटा मान्छे चिन गइरहेछ, चिन त्यस्तो ओपन राजनीति नै गर्दैन, एकदमै साइलेन्ट डिप्लोमेसी गर्छ। कति मान्छे हरेक योभन्दा अगाडि ओली गएका छन्, त्योभन्दा अगाडि विद्या भण्डारी गएका छन्, हरेक सांसदहरू चिन गएको गइसक्यो सबै। तर
तर अहिले चीन जानुले ठुलो अर्थ राख्छ नि।
अब
नेपालमा दलाई लामाको जन्मदिन मनाउनु, टिओबीको गतिविधि बढ्नु, अमरेश कुमार सट्ट चाइना जानु, राजसभाभित्रै पनि आन्तरिक युद्ध हुनु, यसले त ठुलो अर्थ राख्छ नि सर।
हो होइन, जोडेपछि त अर्थ लाग्छ। तर चिन त्यसरी त हामीले लगाए पनि चिन त्यसरी बस्छ।
हजुर
चिनको तपाईँ एउटा बुझ्नु होला, अन्तर्राष्ट्रिय राजनीतिमा चिनले हात हाल्दैन। आजसम्म चिन नत्र टुक्रा टुक्रा हुन्थ्यो, रुस टुक्रा टुक्रा पनि युएसएसआर, कैयौँ देशहरू अन्तर्राष्ट्रिय राजनीतिमा हाल्दाखेरि बर्बाद भएको छ कि।
हजुर।
चिनले एउटा कुरा बुझ्यो, एकचोटि कम्पुचियामा कम्बोडियामा उसले हात हाल्दाखेरि त्यहाँ जसरी खत्तम भयो, पोलपोटको पछि लाग्नु पऱ्यो। पोलपोट यसरी बिग्रियो कि अहिले संसारभरि मान्छे मार्नेमा सबभन्दा धेरै कम्युनिस्ट भनेपछि त्यही कम्बोडिया हुन्छ। टाउकै टाउको म्याप बनाएर कम्बोडियाको म्याप छ नि ठुलो भित्तामा टाउकै टाउको छ।
हजुर।
अझै म पनि हेरेर आएको छु क्या त्यहाँ कम्बोडियाको होइन नम्पेनमा।
ए
यसो मेरो भने के भने यो जुन किसिमले अब जोड्नु भयो नि चिनसित योसित, यो नेपालमा अहिलेबाट जोडेन, पहिलेबाटै जोडिरहेको। तर नेपालको सरकारले परराष्ट्र मन्त्रालयले को यहाँ चाहिँ नि ध्यान दिएन भने यस्ता कुराहरूले मार्केट पाउँछ के। अलि सजग पनि हुनु पर्यो, हाम्रो सिस्टमले काम गरिरहेको हुनु पर्यो। यहाँ दलाई लामा त अब इन्टरनेसनल फिगर हो नि, जति कुरा गरे पनि इन्टरनेसनल फिगर हो, नोबेल पुरस्कार शान्ति पाएको हो, संसारले मान्छन्। नेपालमा तिब्बती शरणार्थीहरूको धेरै क्याम्प छ, भारतमै बस्छन्। भारत र चिन मिल्दैन, तर अमेरिका भारतले नै उसलाई फेरि दलाई लामालाई शरण दिएर राखेको छ नि त होइन।
हजुर।
हो, यो सबै कुरा गर्दा हामी जोडेको हो, त्यो चिन त्यसरी लाग्दैन। अरे एउटा सांसद त्यो जाँदैमा चिनले फेरि अलिक दीर्घकालीन तत्काल रूपमा पोलिटिकल पार्टी को छ को छ सरकार त्यो नभए राज्य राष्ट्र हेर्नेलाई उसको चाहिँ अलिक दीर्घ रूपमा हुन्छ र धेरै हामीलाई चाहिँ नि भयङ्करै ठुलो जस्तो हुन्छ एउटा कोही कोही, तर चिनले त्यसरी चाहिँ गर्दैन। यसो मलाई के लाग्छ भने यो सामान्य घटना हो। यो यहाँ सामान्य घटना हो भने यहाँ के हुन्छ त अब भनेर हेर्नुभयो भने पोलिटिकल्ली त त्यस्तो छैन, आन्तरिक रूपमा बाह्य रूपमा जियो पोलिटिक्सले यदि तपाईँ ब्यालेन्स बिगार्नुभयो भने प्रत्यक्ष रूपमा देखा पर्न थाल्छ।
हजुर।
जसलाई चाहिँ नि बाहिरी केटाणुहरूले तपाईँलाई आक्रमण गरे भने ठिक पार्नलाई फेरि गाह्रो हुन्छ है। तपाईँले फेरि
चाइनाका विदेश मन्त्रीले त नेपालमा टिओबीको गतिविधि बढ्नु सकारात्मक होइन, नेपाल भनेको शान्त देश हो, किन यसरी टिओबीको गतिविधि गरिरहेको छ भनेर बोल्यो भनेर भन्छन् नि, के हो सर यो?
मैले त अब सुनेको छैन, तर त्यसरी विदेश मन्त्रीले त बोल्दैन। त्यहाँ कुनै प्रोफेसर ग्लोबल टाइम्स त्यस्तो त्यस्तो छ के, त्यहाँ चिनको फेरि बोल्दा पनि चिनी पनि बोल्दैन।
हजुर
अब तपाईँलाई लाग्ला इन्डिया पनि आजकल बोल्न छोडिसक्यो, अमेरिका मात्रै हो कडा बोल्ने अहिले।
हजुर
त्यो बोल्ने हेर्दा अन्तर्राष्ट्रिय यो पनि जहिले पनि उस्तै चाहिँ छैन है। फेरि म के भन्न सक्दैन भने कसले बोल्यो भन्ने कुरा त्योभन्दा अगाडि सरकारलाई भनिसकेको हुन्छ, बाहिर हल्ला गर्दैन कि चिन जे दिनुपर्ने पठाइदिइहाल्छ है। चिनको चाहिँ नि धेरै प्रोफेसरहरू यही विषयमा बोल्ने प्रोफेसर बोल्न पनि पर्याप्त हुन्छ होइन। त्यहाँ त पोलिटिकल पदमा बसेको मान्छे त खासै बोल्दैन भने पनि हुन्छ। त्यहाँ यहाँको राजदूत पनि बढी बोल्नु पऱ्यो भने यहाँको राजदूतले बोल्ने होला होइन, तर त्यसो पनि हुँदैन। तर त्यो बोले पनि नबोले पनि प्रश्न के भने कुरा यदि टिबेटको त अब दलाई लामा भनेको त टिबेटकै स्वतन्त्र माग्ने हो नि त।
हजुर।
अब दलाई लामाको शेषपछि बुढा पनि भइसक्नुभयो, शेषपछि अर्को दलाई लामा चाहिन्छ, फेरि
नेपालमा जन्माउने भन्ने हल्ला पनि छ नि, के हो?
हल्ला गरिरहेको छ होइन। 100 अब कति छ, 14 उहाँ हो, 15 हुन्छ होला।
हजुर
अब त्यो पनि कहाँबाट भन्ने कुरा चिनले मान्ने त कुरो भएन। चिन भनेको त संसारमा कसैसित नदग्ने देश न पऱ्यो। अहिलेलाई तपाईँले जति गफ लगाए पनि चिन भने अमेरिकालाई पनि झुकाउने देश हो नि होइन।
हजुर।
अब त्यो चिनसितको कुरामा हामीले यसरी बाहिर बाहिर कुरा गरेर हुँदैन, सडकले पनि केही तय गर्दैन। र डिप्लोमेटिक एकदम ट्र्याकिङ भित्रबाट चाहिँ ठक्क ठक्क छ भने बाहिर त्यो हल्लाले खासै फरक चाहिँ पर्दैन। हाम्रो मिडिया धेरै त्यसरी लेख्ने बोल्ने भएको हुनाले तपाईँलाई हामीलाई त्यो दिमागमा त्यस्तो लाग्छ, तर चिनमा त्यस्तो चाहिँ हुँदैन। चिनमा त मिडियामा त्यस्तो देख्दा पनि देख्नुहुन्न।
त्यसो हो भने किन नेपालमा अमेरिकन युथ काउन्सिल जस्तै चिनले पनि आफ्नो युथ काउन्सिलको लागि अहिले भर्ना खुल्ला गरेको त?
यो त अरूको पनि छ। इन्डियाले पहिल्यैदेखि हामी कल्चर सिट पढाउन पठाउँथे, यहाँका सारा सांसद सादा ब्युरोक्राटलाई इन्डियामा घुमाउनै लान्थे, चिनले पनि घुमाउन लान्छ, अमेरिकाले त पढाइ नै दिन्छ होइन।
हजुर
फुल ब्राइट छ, हम्फ्री के भन्ने एउटा अर्को स्कलरसिप छ। हाम्रो नेपालीहरू 3-4 लाख चाहिँ नि अमेरिकामै छन्। त्यो चाहिँ हुन्छ के, यो त डिप्लोमेटिक मिसन चाहिँ राखेपछि संसारभरि यो डिप्लोमेटिक मिसनको अर्थ के भन्दा आफ्नो देशको हितको लागि परराष्ट्र मामला युज गर्ने हो। त्यस नेपाली पनि के गर्नु पर्यो, आफ्नो देशको हितको लागि परराष्ट्र मामलामा युज गर्नु पर्यो। हामी के भने अर्काले मेरो लागि गरिदिन्छ भनेर बसिरहेको जस्तो आजसम्म देखिन्छ।
हजुर
परराष्ट्र मामलामा तपाईँ हेर्नु भने यो पञ्चायती व्यवस्थामा कसैले झुकाएको थिएन। हामीले प्रश्न भन्छौँ परराष्ट्र मामला, परराष्ट्र भनेको पञ्चायती व्यवस्था त्यो क्रिम जुन जुन मान्छे हो नि, तपाईँले परराष्ट्रको विज्ञ भन्ने राजदूत बनेर कहाँबाट नियुक्ति पाएर अलिअलि टपरटुङ्गिया जानिहाल्यो भने विज्ञ मान्नेवाला छैन। विज्ञ भनेको पहिले यदुनाथ खनाल, भेषबहादुर थापा, शिरोधर खत्री यस्ता हुन् के परराष्ट्रको विज्ञहरू होइन।
हजुर
अब त्यसपछि त अहिले तपाईँ देखा पनि पर्दैन। राजदूत भएर गयो, राजदूत त जसलाई पनि नियुक्ति गरिदिरहेको छ। कहीँ के महेन्द्र पाण्डे बोलिरहेको देख्छु, कहीँ के आचार्य भन्ने बोलिरहेको देख्छु, म हेरिरहेको छु। कहीँ एक रात वर्ष तपाईँले राजदूतावासमा बसेर काम गर्नु, त्यहाँको पिउनले पनि त्यति बोलिदिन्छ होइन।
हजुर।
यो म ठुलो मान्दैन। तपाईँको योगदान के हो परराष्ट्र मामलामा, डिप्लोमेसीमा, इन्टरनेसनल रिलेसनमा तपाईँले लेखेको पढेको, तपाईँलाई साइड गरेको होइन, तपाईँको एकाडेमी के छ त भन्ने कुरा पदीय विद्वान त नेपालमा धेरै छन्।
त्यो हिसाबले हेर्नुभयो भने तपाईँको परराष्ट्र मन्त्रालयका अफिसरहरूले सामान्य सुब्बाले पनि धेरै पढाइ हुन्छ, हल्ला पो गर्न मिलेन, सबै थाहा हुन्छ। यो कारणले के भने किन चिनले त्यसो भन्छ, किन चाहिँ नि उसले के भन्छ भन्ने कुरो एकदम हिजोभन्दा जियो पोलिटिक्स धेरै सेन्सिटिभ भएको हुनाले नेपाललाई हिजोभन्दा बढी चुनौती छ है। फेरि यो कुरालाई नकार्न मिल्दैन। तपाईँले त्रुटि सानोतिनो त्रुटि गर्दाखेरि कस्ट धेरै पर्छ, केही छैन। परराष्ट्र मामलामा एउटा वक्तव्य निक्लेर ठिक हुन्छ, फेरि वक्तव्य निक्ले बिग्रिन्छ। तर तपाईँको त्यो चाहिँ नि अपरिपक्वता नदेखाउनुहोस्। अपरिपक्वता देखिँदाखेरि अन्तर्राष्ट्रिय मामलामा नेपालको इमेज होइन, यसको चाहिँ नि प्रतिष्ठामा धक्का लाग्दा त्यहाँ रिकभर गर्न धेरै काम गाह्रो हुन्छ। त्यो पनि एउटा किनभने हामीले अहिले डोमेस्टिक त आफ्नो कुरा छँदैछ, डोमेस्टिक त बवालै छ, यो त कुनै यसले कुनै देशलाई अगाडि बढाउने त हातसम्म राजनीतिले देखिएन।
हजुर।
तर इन्टरनेसनल मामलामा तपाईँले मिस्टेक गर्नुभयो भने धेरै ठुलो नोक्सान हुन्छ है। यो कुरा त अब बुझ्नुपर्ने जरुरी छ, अहिलेको सरकार होस् कि आउने सरकार होस् कि गएको सरकार होस्।
यो सरकार त पहिले जेनजी आन्दोलन अथवा त्योभन्दा पहिलेदेखि नै मेरिटोक्रासी, नेपो बेबीको कुरा उठाउने सरकार। यो सरकारलाई जनताले विश्वास पनि गरेको थिए, अब यो सरकार आइसकेपछि नातावाद कृपावाद हुँदैन भनेर। तर प्रधानमन्त्रीका सल्लाहकारले नै आफ्नो दाइलाई खेलकुदमा, आफ्नो बहिनीलाई पनि नियुक्त गरे भनेर अहिले चारैतर्फी चौतर्फी विरोध आएको छ सर। यो सरकार पनि कतै त्यही पुरानै लयतिर फर्केको त होइन जस्तो लाग्दैन तपाईँलाई?
म यसो भन्छु, पुरानो पनि अतिरञ्जित तरिकाले आएको हो कुराहरू, अहिले पनि अतिरञ्जित तरिकाले आएको हो।
हजुर हजुर
हेर्नुहोस्, नेपाल मैले कसो लाग्छ भने तपाईँ यहाँ नाता नपर्ने को छ साँच्चै सम्झिनु भयो भने, तर त्यो नातालाई कति फेभर गर्छ गर्दैन भन्ने कुरा। अब जस्तो सिङ्गापुर हेर्नु, पुरै बाउ, बाउको छोरा, त्यसपछि छोरी चाहिँ नि रिजर्भ ब्याङ्कको त्यहाँको ब्याङ्कको चिफ, तर के भने त्यहाँ मेरिटोक्रेसी बारे क्वेसनै हुँदैन, परिवार सरै मतलब छैन, छोरा भनेर हुँदै हुँदैन।
हजुर।
छ नि सिङ्गापुरमा ली क्वान यूको छोरीहरू छ, अहिले अर्को प्रधानमन्त्री छ नि, पार्टी त 95% भोट त त्यही पार्टीले ल्याइरहेको छ अहिले पनि।
उसको दक्षता योग्यता छ भने जान पाइयो।
बस मेरिटोक्रेसी हो, संसारभरि त्यही हो। त्यो ट्रम्पको हेर्नु ज्वाइँ छ, छोरी छन् होइन, कुस्नर भन्ने यहाँ चाहिँ ज्वाइँ हो, छोरी ज्वाइँ, उहाँ चाहिँ नि मध्यपूर्वको सबभन्दा तगडा यङ छ, 25, 35, 36 वर्ष, ऊ चाहिँ नेगोसिएटर हो। तपाईँ ट्यालेन्टमा कुरा अरे, हामीले त यो जोसित जति ट्यालेन्ट छ, आइन्स्टाइनको छोरा होला, नाति होला, एक से एक ट्यालेन्ट छ होइन भने तपाईँलाई नाता परेको होइन नि। तर हिजो के गर्यो भने ट्यालेन्ट स्यालेन्ट होइन, नाता नपरेको परेको कारणले पाएको भन्ने भाष्य जुन बनाउँदै गयो नि, पहिला त्यो भाष्य कसले गरे?
हजुर
त्यो भाष्य कम्युनिस्टहरूले पञ्चायत विरुद्ध गरे, त्यो भाष्य कम्युनिस्टहरूले काङ्ग्रेस विरुद्ध गरे, काङ्ग्रेसले पञ्चायत विरुद्ध गरे, त्यही भाष्य पछि आएर यङ जेनेरेसनले काङ्ग्रेस कम्युनिस्टहरू विरुद्ध गरे। त्यो कुराले जनतालाई, युवाहरूले केही नपाएकोमा जनता युवाले के ठान्यो भने त्यो सही कुरा उठाइरहेको छ, त्यस कारण हामीले अवसर नपाएको भन्ने भयो। अब अहिले ती युवाहरूले के अवसर पायो भन्ने त अहिले त छैन, तर तपाईँले जुन क्वेसन उठाउनु नाता हो, त्यही तर्कले अब त्यो समस्या बन्यो आफैले, त्यही कारणले त्यही तर्कले आजसम्म। तर हो नि नेपालमा नातावाद होइन, धेरै जटिल छ नि यहाँ नातावाद। तपाईँले हेर्नुहुन्छ नातावादमा त म त जाति समुदायहरू पनि त्यस्तो नातावादी नै छन्। यहाँ जातीय व्यवस्था हो, हाम्रो संविधानले जात छुट्याइरहेछ, जातको नाममा धर्मको नाममा आयोगहरू खडा गरिरहेछ। अनि यहाँ चाहिँ नि जातीय छैन। तपाईँले मैले काम गरिरहेको छु, मेरो श्रीमती, मेरो छोरा, मेरो सम्झी सम्झिनीको सारा सम्पत्ति विवरण दिए भनिरहेको छ, अनि परिवार होइन यो, मैले कसरी माग्न सक्छु मेरो श्रीमती मेरो छोरा चाहिँ तेरो त कति सम्पत्ति छ? न कसैले मलाई सोधेर म भन्छु, राज्यले हो भने जससित लिन्छ लियो, मैले भनिरहेको कुरा क्वेसनहरू यसरी उठिरहेको छ कि। तर हामी मूल विषयवस्तुमा तर्क नगर्ने भयो। यहाँ त अब बोल्यो भने एउटा पछि लिइदिनुलाई बोल्ने मान्छेले गाली खान्छ, सत्य बोल्ने मान्छे त हेर्नुहोस् त्यसको पछि मान्छे छैन।
हजुर
किन सत्य बोल्ने मान्छे मेरो पछि मान्छे छ कि छैन भनेर बोल्ने होइन, सत्यवादी एक्लै बोल्छ के। मैले जोडेको के भने तपाईँलाई यो स्वतन्त्र क्यान्डिडेटहरूलाई मैले जहिले पनि सत्यवादीको नजिक हुन्छ, यिनीहरू सत्यवादी हुन्छ भन्ने छन्। अब जनताले भोट लिँदाखेरि के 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 नाटक गरेर त लिन्छन्। मैले अमरेश कुमारको समर्थन, म छिमेकी हुन् नि, अमरेश कुमारको समर्थन त्यतिखेर गरेको जतिखेर ऊ स्वतन्त्र क्यान्डिडेट भएर चुनाव लडेर जिते, काङ्ग्रेसले विद्रोह गरेर, गगन थापासँग विरोध गरेर।
हजुर
अब अहिले पछि रासोपाबाट गइसकेपछि अब मैले चाहिँ नि उहाँ त बिच डिफिले बस्नुपर्छ। हिजो स्वतन्त्र भएर तपाईँले हिजो गरेको व्यवहार ठिक छ, आधार पार्टीभित्र हो भने त म त त्यो व्यवहारलाई ठिक भने तपाईँ छोड्नुहोस् पार्टी भन्ने मेरो आवाज मान्यता छ कि। अहिले त घुमाएँ नि त मैले एउटा स्वतन्त्र क्यान्डिडेटहरू अब जस्तो महावीर पुन जाँदाखेरि गर्व छ कि अहिले चुनाव गइयो, चुनावमा के भयो एकछिन मैले आजसम्म कुनै राजनीतिक दलकोमा चुनावमा गएको छैन, दलमा है त, व्यक्तिमा त व्यक्तिको चुनावमा छ नि उसमा गएँ होला, मैले बोल्नु त भाषण गरिनँ होइन, बालेनकोमा गएँ मेयरको बेलामा, सांसदको बेलामा उसको मात्रै गएँ होइन।
हजुर
अब यो कारण के भन्दा स्वतन्त्र भनेको मलाई त सबभन्दा ठुलो सम्मान हुन्छ मलाई कि स्वतन्त्र भनेको साँच्चै स्वतन्त्र। जब दलमा पर्नुहुन्छ स्वतन्त्रता गुमाएको भन्ने बुझ्नुहोस्, त्यस कारण त्यसबाट अपेक्षा नगर्नुहोस्। तपाईँले दाजु भन्नुभयो के अपेक्षा नगर्नुहोस्। अब त्यो जुनको अभिव्यक्ति हुन्छ नि, जुन सांसदले जनताको कुरा आवाज उठाउनु हो गएको, जब दलका दास बनेर दलको टिकट पाएर गइसकेपछि ऊ जनताभन्दा बढी लोयल दलप्रति हुन्छ। त्यस्तो हुनै गलत हो। लोक अमेरिकामा यस्तो हुँदैन, बेलायतमा यस्तो हुँदैन।
आजभन्दा ठ्याक्कै 10 वर्ष पछाडिको चस्मा लगाएर हेर्दाखेरि, तपाईँले नेपाल सरकारको सचिव हुँदाखेरिको चस्मा लगाएर हेर्दाखेरि असीम शाह यो संविधान संशोधन गर्न योग्य व्यक्ति थिए कि बालेनकै साथी भएर नजिकको मान्छे भएर नियुक्ति भए?
दुईवटा कुरा हेर्छु। मलाई त असीम शाहलाई चिन्दिनँ, फिल्म के बनाउँछ भन्ने सुनेको छु है।
हजुर।
नचिन्नेलाई मैले कसैले नचिनिकन तर्क गरेन, तर जति मिडियामा बाहिर आउँछ योग्य नभइकन त्यो काम कसैले दिँदैन हेर्नु। तर योग्यता कुन ठाउँको कति योग्यता मलाई थाहा छैन। त्यो नभइकन र अरू दलले पनि प्रतिनिधि पठाएको छ, त्यो मात्र छोडिदिनु, उहाँले अस्वीकार गरे भए हुन्थ्यो नि त
अरू दलले त अस्वीकार गरिसके नि, बाहिर निस्किसके नि।
होइन। भर्खरै भर्खरै गरेको, अहिले भर्खरै हो। यहाँ के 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 मिलेन अब होइन।
हजुर
यत्रो 2 महिनादेखि त कमिटीमा 5 दल थियो त। हे भाइ, जुन कुरा पहिलो दिन ठिक छैन त्यो दिन लास्ट दिन पनि ठिक छ, ठिक छैन भन्ने हो नि होइन। आज ठिक छैन हिजो कसरी ठिक हुन्छ? यहाँ तपाईँ दोगला चरित्र भन्छ यसलाई चाहिँ नि, दोगला भन्छ नि मधेसतिर हामी त्यो भाषा बोल्छौँ, दोगला, डबल स्ट्यान्डर्ड
हजुर। मिल्दाखेरि जे पनि हुने, नमिल्दाखेरि चाहिँ यो भएन त्यो भएन भन्ने।
जे पनि। यो कारणले तपाईँ हामी कन्फ्युज भएको। मलाई प्रश्न छ कि त्यो समन्वय गर्ने समिति हो, त्यो चाहिँ नि त्यो एउटा ड्राफ्ट गर्ने समिति हो।
हजुर
सबै सहमत भएछ भने त्यसले एउटा प्रस्ताव लिएर जान्छ, संसदमा पनि जाला।
हजुर
भएर पनि संविधान संशोधन त हुँदैन नि त। अप्पर हाउसमा सबै विपक्षी दलको छ, सरकारको एकजना पनि छैन त केही पनि हुँदैन नि। यहाँ त संविधान संशोधन भनेको विधिले त संविधान संशोधन अरू दल नमिल्लासम्म सम्भव छैन। त्यही पनि त एउटा प्रयत्न गर्यो। यो प्रयत्नले के गर्छ भने राजनीतिक फाइदा चाहिँ दिन्छ रासोपालाई कि हामीले यो प्रस्ताव गरेको थियो नमानेको भने अब चुनाव हुँदैछ, वैशाखमा चुनाव हुन्छ, फेरि अलि पछि चुनाव हुन्छ, त्यसको त यही हामीले गर्न खोजेको यिनीहरूले मानेन भने त्यहीबाट राजनीति आधार हुन्छ। अब विपक्षीहरूले के हो भने संविधान संशोधनमा चर्को नारा लिएर आउनुपर्ने विपक्षी हो के।
हजुर।
मैले वास्तवमा जब कि ओली र शेरबहादुर देउवाई संविधान संशोधन गर्छु भनेर प्रचण्ड फालेर आएको होइन, कहाँ आएर आयो त? अझै पनि तपाईँहरूका लागि गर्नुहुन्छ। जे कुरामा पनि सरकारको विरोध गऱ्यो भने राजनीति हो भन्ने गर्नुभयो हुँदाखेरि त के हो
विपक्षीहरू त बोल्न सक्ने हैसियतमै छैनन् नि।
छैन। अब त्यो हर्क बोलिरहेको छ, हर्कको कुनै ठेगानै छैन। बिहान खान्छ एउटा बिउछ एउटा बोल्छ, राति ग्रिन टी खान्छ, बिहान के खान्छ बोलिरहन्छ। उसको कुराको कसैले सुनेर हिँड्नु, तपाईँ हामीलाई मनोरञ्जन भएको छ, अरू त केही छैन, कुनै सिरियसली ल्याएको छैन। अब मलाई सोधिदिनुहुन्छ, सोधेपछि मैले बोल्नुपर्छ, बोलेपछि भाइरल हुन्छ, भाइरल पछि मोनिटाइज भएको छ, पैसा कमाउनेले कमाएको छ, अब भयो त बिजनेस त इकोनोमी त चलिरहेको छ त, त्यस कारण बोलेको। कुनै त्यो भ्यालु दिएर पहिला जस्तो मिडियामा बोल्दा यो बोल्दा जनमत सिर्जना हुन्छ, एउटा चाहिँ विचार हुन्छ, एउटा विचार शैलीहरू पद्धति बस्छ भन्ने आजकलको बोलीमा छैन।
हजुर।
त्यो तपाईँको त्यस्तो पद्धति बोल्ने मैले यहाँ कैयौँ कहिले कहिले 15-20 जना पनि युट्युबर आइरहेको हुन्छ, दिनको 1-2 जना नआएको दिनै छैन। भाग्नुपर्ने जस्तो भइसक्यो, घरबाट थाहै नदिएर हिँड्नुपर्ने छ, फोन गरे गरेको
तपाईँहरू जस्तो देश बुझेको, राज्य बुझेको, राज्य सञ्चालन गरिसकेको, 30 पछि नेपाली जनताहरूको सेवा गरेको व्यक्तित्वहरूको कुराहरू जनता कहाँ पस्किन सबैलाई इच्छा लाग्छ नि सर।
हो। पस्किन पनि इच्छा लाग्छ, सुन्ने पनि इच्छा लाग्ने भएर रहेछ। पस्किन त म आफै सोसियल मिडिया लेख्छु होइन, सुन्ने नभइकन पस्किएको मजा पनि आउँदैन, तपाईँले पस्किन पनि आउँदा पनि आउनुहुन्न, सुन्छ भनेर त आएको होला होइन।
हजुर, सुन्छ भनेर आयो।
त्यसो त यहाँ करोडको सोसियल मिडिया आइडी छ नि त, कसको सुन्छ?
हजुर।
यही कुरा मैले बोलेको अथवा हो
जसले सत्य बोल्छ, जसले समाजमा पच्ने बोल्छ, जसले चाहिँ अब यो सुधार यसरी हुन्छ, यो गर है, यो गलत हो भनेर भन्छ, त्यही व्यक्तिको कुराहरू सुन्छन्।
एउटा भन्छ होइन, सुन्छन् पनि, भनेपछि सुन्नुपर्छ भनेपछि सुन्छ भन्ने भएपछि फेरि आउने हो कि होइन भने तपाईँलाई यहाँ कति भने पहिला पनि दलहरूले म आउँथेँ नि त, म कहाँ आलोचना हुन्थ्यो होला, तर ती दलहरूले चाहिँ नि मलाई मैले बोलेको फेभरमा नभए पनि डिसफेभरमा अपोजिट भए पनि काम गर्ला पनि सुन्थेँ कि।
हजुर हजुर
अहिले पनि के छ भने अहिले पनि मैले केही कुरा भने लेखेँ भने तुरुन्तै करेक्सन हुने कुरा मैले अहिले सुन्छ, यो कुरा मलाई विश्वास छ। पहिला पनि मेरो सुन्थेँ तर उल्टा उल्टा गर्थेँ, मेरो विरुद्धमा गर्थेँ।
हजुर
अहिले चाहिँ मेरो विरुद्धमा छैन, किन भन्दाखेरि गर्नुपर्ने काम गरिहाल्छ नि, गरिरहेको छ, मलाई प्रशंसा गर्न परेकै छैन।
हजुर।
तपाईँले जे गर्नु भनेर जानुभएको छ त्यो तपाईँले गर्नुभयो, ठुलो कुरो केही भएन, मेरो लागि ठुलो कुरो केही पनि भएन। तर जे कुरा गर्दै हुनुहुन्न, जे कुरा गर्नुपर्छ भन्ने त्यो हामीले उठाइदिने हो नि, गर्नु होला नि त भनेर भने हो नि, त्यो सुनिरहेछ, नगरे पनि हेरिरहेछ।
चाहे पुलिसको कुरा गरौँ, चाहे आर्मीको कुरा, सशस्त्र भन्नु, गुप्तचर भन्नु, साइबर भन्नु, दिनदिनै मलाई त खबर आउँछ कि तपाईँको यस्तो र उस्तो यस्तो, तपाईँ हेरिरहेको रहेछ सबै। कहाँको त मानव अधिकार आयोगले पनि हेरेर बसेको रहेछ मेरो स्ट्याटस। यो रियल हो कि फेक हो कि थाहै नभइकन रिपोर्ट पनि लेख्दो रहेछ, एउटा फोन पनि नगरिकन, सोध्दै नसोधिकन। देश
मानव अधिकार आयोगले तपाईँसँग स्पष्टीकरण लिएन?
केही केही थाहै छैन मलाई, त्यहाँ को छ भन्ने पनि थाहा छैन। त्यसरी रिपोर्ट लेख्दा रहेछ नि मानव अधिकार आयोग। मलाई छक्क लाग्यो कि ए तपाईँले मलाई जसरी अर्को एउटा केही न केही उडन ठेउलाले सोसियल मिडियामा जे पाए त्यही जसको विरुद्धमा लेख्छ लेख्नु र मानव अधिकारले मेरो विरुद्ध जे पाए त्यही लेख्नुमा त्यो सेम होइन कि अधिकार पायो भने जे पनि गर्न पाइन्छ भन्ने हो। मेरो मानव अधिकार हनन गरेको, अब मानव अधिकार विरुद्ध मैले कसरी क्षतिपूर्ति लिने हो? अदालत दौड्दैछ, मलाई अदालत जान छैन, फुर्सद पनि समय पनि छैन, पैसा पनि छैन त्यो वकिल सोकिल राख्नलाई, के गरौँ म? अब सिट्टीमा कसैले वकिलले लड्दै पनि लड्यो, पैसा दिएछन् भने आधा उसैलाई दिइदिउँला बरु। अमेरिकामा त्यसो गर्छ, मुद्दा एउटाले लडिदिन्छ, जित्यो भने आधा पैसा पाइन्छ।
मानव अधिकार आयोग विरुद्ध मुद्दा हाल्ने कोही वकिल भयो भने, भोलेन्टर भयो भने स्वागत छ।
एउटा वकिल एकदम स्वागत छ, म हालिदिन्छु मेरो, मलाई एक शब्द नसोधिकन कसरी लेख्नुभयो त? प्रकृतिक न्यायको मानव अधिकार आयोगले मानव अधिकारको हनन कसरी गर्यो?
नेपालको मानव अधिकार सक्षम छ कि छैन सर भन्ने कुरा पनि अब यहीबाट आउँछ।
यस्तो छ, संविधानले यो चाहिन्छ भन्ने हो किन आखिर अब राजकाज चलाउने मामला संसारभरि अब एकदम लोकतान्त्रिक देशहरूमा छ नि, मानव अधिकार भनेको महत्त्वपूर्ण कुरा हो। युएनमा हाम्रो युएनको हामी पार्टी हो, ट्रिटीमा सही गरेका छौँ, करप्सनमा सही गरेका छौँ हामीले। नेपाल यस्तो देश हो, यति गरिब त हो होइन, अब गरिब हो, सानो देश हो भन्छन्, अब त्यो हिसाबले राज्यको हिसाबले गरिब होला। त्यो युएनका सबै महत्त्वपूर्ण सन्धिहरूमा हामीले सही गरेका छौँ। त्यस कारण युएनमा हाम्रो नेपालीको उपस्थिति चाहिँ नि महत्त्वपूर्णै छ। हाम्रो भनेको कुरा चाहिँ त्यहाँ लागु होला नहोला हाम्रो कुरा, तर जेमा पनि हामी लागु गर्छौँ भनेर ल्याएको छौँ। मृत्युदण्ड नदिने भन्ने पनि हामी सही गरेर हिँडेका छौँ। त्यो अमेरिका, चिन, सिङ्गापुरले, मलेसियाले मृत्युदण्ड मानेको छैन, कुनै पनि मुस्लिम कन्ट्रीले मृत्युदण्ड हटाएन, मानेन।
हजुर,
हामीले त मृत्युदण्ड पनि नदिने भन्यौँ नि। कस्ता कस्ता अपराध हुन्छ नि यहाँ त्यसो हेरेर त मान्छेले त्यस्तो अपराधीहरूलाई जेलमा राख्नु पनि खतरनाक हुन्छ, मार्नुपर्ने स्थिति हो के?
हो।
किन भन्दा त्यो त खतरनाकै भयो नि जहिले पनि, होइन?
जस्तै भर्खरैको घटना नेपाली ब्रोको घटना थियो, नेपाली सैनिक एकजना देशको सेवा गर्ने महिलाको हत्या भयो, त्यस्तो व्यक्तिहरू समाजमा।
छ त हो, राखेर पाल्नुपर्छ तपाईँलाई हामीले। फेरि त्यो छोड्छ हेर्नुहोस्, एउटा कुन किसिमको राजनीतिक दल आइदिन्छ, फट्ट माफी खामा निकालिदिन्छ, अनि बाहिर गएर फेरि अर्को मारिदिन्छ। त्यो पनि देखियो नि अस्ति, आम माफी दिएर राष्ट्रपतिले आम माफी दिएर छोडेको मान्छेले गएर मारेको छ नि, फेरि आएको छ जेल। होइन कस्तोसम्म छ कि त्यो। तर त्यो दिँदैमा फेयर ट्रायल हुँदैन यो देशमा। फेरि यो मलाई त्यो पनि डर लाग्छ कि दिउँ फेयर ट्रायल हुँदैन, कहाँ के दबावमा कसले के गरिदिन्छ, बेकारमा एउटा प्राण गयो भने त फेरि त्यो यही भनौँ न, एउटा मान्छेसित एउटासित भनाभन भयो हिजो, हे भयो अब हार्यो।
हजुर
अब त्यो तपाईँको यो जलन भनेको यस्तो खतरनाक हो कि बरु हाम फाल्यो घड्डी भाँच्थ्यो होला, यो हुन्थ्यो अर्को किसिमको उपचार। जलन भनेको फेरि उपचारै जटिल छ कि यो अब कति पर्सेन्ट जलन भएको छ मलाई थाहा छैन, अब त्यो 60-70 पनि क्रिटिकल भयो।
हजुर, 60 देखि 70% भन्ने कुरो आएको छ। हजुर
मलाई लाग्छ नेपालले थाम्न फोक्सोमा कति गएको छ भन्ने कुरा हुन्छ होइन।
हजुर
अरू अरू त शरीर छाला त यिनीहरूले गराउला नि त, अब 60-70 पनि खतरनाकमा गयो। अब यो नेपालमा भनेको अब त्यो उपचार गर्ने छ कि छैन म अझै पनि भन्न सक्थेँ। अब एकचोटि हाम्रो चन्द्र भण्डारीहरूलाई विदेश लानु पऱ्यो नि त होइन, यहाँ थियो नि त,
हजुर। यो सरकारले पनि बालेनले आफै सुदन गुरुङलाई हिजो वीर हस्पिटल पठाए, रातभरि बिमारीको हेरचाह गर्यो र आज भारत लाने भन्ने कुरो थियो अरे, तर डाक्टरको सल्लाह अनुसार अहिले नलिनुहोस् भन्ने कुरो पनि आएको छ भन्ने छ।
परेन भन्यो भने त सेफ छ।
हजुर हजुर
अझ क्रिटिकल छ भने लैजानु जुन बेला पनि मिल्यो होइन। अब त्यो होला, अब डक्टरको सल्लाह बिना त हिँड्ने नेताले भनेर हुने पनि भएन। फेरि विदेशमा उपचार गराउनेले खर्च तपाईँको फेरि त्यो नेपाली डक्टरहरूले सम्भव छैन भने मात्र सम्भव छ।
हजुर।
फेरि हाम्रो कानुन के छ देख्नु, ओलीले 2.75 4 करोड कति करोड विरुद्ध बुझाइदिएछन्।
त्यति मात्र होइन सर, यो सरकारको धेरै आलोचना हुँदै गइरहेको छ। माइती घरमा अहिले सुकुम्बासीहरू सरकार मलाई कोठा खोजिदेऊ, कोठा खाली भेटिएन सरकार भन्दै आन्दोलनरत छन्। सुकुम्बासीलाई कोठा दिने अवस्था पनि छैन भनेर भन्छन्। यो समस्या के हो खासमा?
अब यस्तो भयो, खास गरी हिजो पनि तिनीहरूले मेहनत गरेर मजदुरी गरेर पालेका हुन्, सस्तो ठाउँमा कोठा पाएको भन्नु न, तर सस्तो ठाउँमा ती हुकुमवासीहरूले बनाएर भाडा खाइरहेको हो नि त, गलत ठाउँमै बसेको हो नि।
हजुर हजुर
सुकुम्बासी पनि म अहिले भन्दैन, किनभने यी मजदुर काठमाडौँमा रोजगारीको लागि आएका मान्छेहरू हुन्।
गाउँघरमा केही नभएको जिरो भने सुकुम्बासी भनेको जसको एक दूर जग्गा पनि छैन, घर छैन, त्यस्तालाई भन्ने हो नि। त्यो चाहिँ त्यस्तो चाहिँ नि आएका होइन नि, गर्न आएका राम्ररी गरी बसिरहेको। तर तपाईँले जुन भन्नुभयो यो सामाजिक समस्या कस्तो भन्दा काठमाडौँमा आउने मान्छेलाई सबैलाई घर बहाल दिने कसले गर्ने जिम्मा होइन? एउटा कुरा सोच्नुहोस् न, त्यो ठाउँ त खाली गर्न पर्यो भने दिने जिम्मा कसको, यो बारेमा गम्भीर सोच्नु पर्यो नि।
हजुर।
सस्तो एफोर्डेबल 2000 रुपियाँ माफियाहरूले बनाएको टहलहरूमा 2000 रुपियाँ महिनाको तिर्ने, सरकारले 2000 रुपियाँको महिनाको हो तिराउने व्यवस्था गर्न सक्ने कि नसक्ने त? अर्को दलितहरूको पनि त्यस्तै छ। तपाईँ दलितहरूलाई घर त सिधीमिधी दिन्न, अर्को घर बहालमा बस्ने मान्छेलाई निकाल्नलाई यति गाह्रो छ कि बरु मान्छेले खाली राख्छ, घर दिँदैन। जग्गामा पनि म यहाँदेखि 10 कुरा लगाइदिएर मान्छे जग्गा बाँझो छ कसैलाई दिन्न। सरकार कस्तो छ त? सरकार चाहिँ नि के ठान्छ भने नेपालका एउटा होइन है, लगातार त्यस्तै छ। यो कुनै मैले क्वालिटेटिभ परिवर्तन देखाएको छैन, किन प्रोसेसमा परिवर्तन हुनु पऱ्यो, संस्कारमा परिवर्तन हुनु पऱ्यो। हाम्रो अपेक्षामा मात्र परिवर्तन भयो हो। ए अब त घर लाग्यो है, ला क्या फुत्त आकाशबाट झर्ने हो त? प्रणाली त्यही होला सबै उयसमा गरिरहेको छ कि छैन त? यो हेर्नुपर्ने कुरा छ भने भाडा भनेको समस्या अर्कै हो, सुकुम्बासीको मात्र होइन, अरूको पनि भाडा पाएको छैन।
त्यसो भने के गर्ने त? सुकुम्बासीलाई माइती घरमा आन्दोलन गर्न दिने कि व्यवस्थापन गर्ने?
सुकुम्बासीलाई 25,000 उहाँले आफ्नो व्यवस्था गर्नु, 25,000 दिन्छु भने अरू जसको छ आफ्नो त्यसलाई 15,000 दिन्छु भनेर बसेको हो। त्यस कारण यो तपाईँको सडक किनारमा लगेर राख्ने भनेको कसैको यो विकल्पै भएन।
हजुर
तपाईँले के हेर्नु पऱ्यो, भाडा खोज्नु पऱ्यो। तपाईँलाई भात खुवाएर फ्रीमा राख्ने पनि होइन, पैसा दिइसकेपछि किनेर खानुहोस्।
हजुर
25,000 रुपियाँ महिनाको आउनु भनेको राम्रै जब हो कि, फेरि राम्रै जब हो नि। यहाँ काठमाडौँको मुटुमा मलाई डेरा चाहिन्छ भनेर भएन नि, जानु न 2, 4, 5 किलोमिटर अगाडि त्यहाँ पाइन्छ। तर व्यक्तिले निजी सम्पत्तिमा म तँलाई दिन्छु कि दिन्न कसैले कर लाउन सक्दैन, सरकारसित छैन होइन।
हजुर।
प्रश्न यहाँ हो, प्रब्लम यहाँ हो। तपाईँले
भोलि फेरि माइती घरमा आन्दोलन गर्दा गर्दै फेरि त्यहाँ पनि यस्तै आत्मदाहको प्रयास गरे, आत्महत्या गर्ने प्रयास गरे भने सरकार जिम्मेवारी हुने कि नहुने त?
अब यस्तो हुनसक्छ त्यो घटना तपाईँले भन्नुभयो नि, मान्छे चाहिँ नि अब यसै पनि जिन्दगी छैन, उसै पनि जिन्दगी छैन। र पहिले एउटा तपाईँले त्यतिखेर हटाउँदाखेरि कसले चाहिँ हाम फालेर मऱ्यो भनेर एउटा पुलबाट भन्ने आएको थियो नि हो भने हो, तर के कारणले थाहा भयो।
हजुर, दुईजना बागमतीमा हाम फालेर
तर एउटा कुरा हेर्नुहोस्, आत्महत्या यो भन्ने कुरा चाहिँ नि मान्छेको प्राणको डरले नै शासन चल्ने हो के। यो मान्छे आफ्नो जिन्दगीदेखि डराउँछ भनेर शासन चल्छ, नत्र शासनै चल्दैन नि होइन।
हजुर,
त्यस्तो चाहिँ नि गर्दैन, अक्सर गर्दैन। तर मानसिक रूपमा त मान्छेको दबावमा छ नि, दबावमा भइसकेपछि बाँच्नुभन्दा मर्नु ठिक भन्ने एउटा अवस्थामा मान्छे पुग्यो भने आत्महत्या गर्छ।
त्योभन्दा पहिले नै सरकारले यो बारेमा सोच्नुपर्ने होइन त?
यस्तो छ। अब सोच्नु त अब बडा मुस्किल छ, यो साइकोलोजिकल प्रब्लममा गइसकेको सोचेर पनि गर्ने के भन्नु त, बिरामी छ भने गएर अस्पतालमा फ्रीमा ट्रिटमेन्ट गराइदियो भने भन्न मिल्यो, अरू के सोच्ने?
हजुर
तपाईँ साँच्चै भन्नु जीवनमा सकारात्मकता नआइसकेपछि जीवनमा सरकारले सोच्ने भनेको के भने उपचारको व्यवस्था गर्नु पर्यो।
हजुर।
जस्तो अरू बिरामीलाई तपाईँले धेरै छुट दिनुभएको छ, मानसिक बिरामीको त फेरि औषधिले मात्र हुने होइन, धेरै चरणमा छ। मैले त्यो लेखिरहेको छु। यो साइकोलोजीमा काम गर्ने मान्छेहरू, यो काउन्सिलरहरू, यिनीहरूले मसित कुरा गर्छन् के होइन, यसो हेर्छु। अनि म मेन्टल ऊहरू आश्रमहरू गएको छु, हेरेको छु, त्यो मान्छेको स्थिति हेर्दा यो त अब हेर्दाखेरि देशले गर्नुपर्ने त हजारौँ काम छ, तर हामी कहाँ अल्झिएका छौँ, हाम्रो फोकस कहाँ अल्झिरहेको छ? कुनै समाधानमुखी नै छैन, मागमुखी छ। दबाबमा हालेपछि जे पनि असम्भव पनि सम्भव हुन्छ भन्ने जब मानसिकतामा मान्छे जान्छ नि, समाधानतिर जाँदै जाँदैन। त
सरकार एआईतिर सोध्छ तर संसार चाहिँ आध्यात्मतिर छ। यहाँ त प्राकृतिक चिकित्सकलाई पक्रेर थुन्छ सरकारले, यही सरकारले थुनेको भर्खरको घटना पनि छ।
हो, यसको लागि त मैले कडा विरोध गरेको छु नि।
हजुर,
तपाईँले त्यही मेडिकल काउन्सिल, मेडिकल एसोसिएसन मिलेर मेरो विरुद्धमा उजुरी गरे, हल्ला छ होइन, हो छ होला, मलाई त्यसरी आएको त छैन खबर, मैले पछि भेट्ने पनि मौका पाएँ।
साइबरमा उजुरी पनि पर्यो तपाईँ विरुद्धमा। हजुर, ए हजुर
सर तपाईँहरू के उजुरी सूचीका एउटा बौद्धिक व्यक्तित्व, पेसामा प्रतिष्ठाले खाने डाक्टरको यहाँ त जान्ने डाक्टर हजारौँ छन्, तपाईँको डाक्टर तपाईँलाई फक्क भन्ने डाक्टर किन चाहियो भने तपाईँको प्रतिष्ठा राम्रो छ भनेर चाहियो नि त, प्रतिष्ठा गुमाउनुहुन्छ पनि मैले भनिदिएको।
हजुर,
प्रतिष्ठा गएपछि तपाईँको विज्ञता अर्थै आउँदैन है कसैलाई पनि होइन। प्रतिष्ठा जोगाउनुहोस्, तपाईँको विज्ञता थोरै छ भने पनि तपाईँको ठुलो मान्छेले विश्वास गर्छ होइन। यस्ता यस्ता त समाज छ।
ठ्याक्कै यो कुरा पनि यो सरकारलाई अब सुझाव दिनु पर्यो। सर तपाईँको साग चबाएर राख्नुहोस्, अब चुनाव आउँदैछ, सरकारलाई जुन पहिलेको तपाईँको माहौल थियो, जुन तपाईँलाई जनताले चाहिँ मान्थे, त्यो चाहिँ साख जगाएर राख्नुहोस् भनेर बालेन सरकारलाई पनि सुझाव दिनु पर्यो।
त्यो लेखिरहेको छु मैले। अहिले इतिहासभरि जनतासित सम्पर्क नआएको सांसद र मन्त्री सरकार भनेको अहिलेकै सरकार हो। फेरि
अहिलेको प्रधानमन्त्री हो भनिदिनु पर्यो सिधै।
प्रधानमन्त्री होइन, छोड सबै अब खालि एउटा सुदनको रूप बाहिर निस्किन्छ
अहिले अरू सांसदहरू त प्रश्न सोध्न गयो भने पनि भाग्न थाल्छन्।
डरायो भयो।
आजको एउटा सुनिल शर्मालाई प्रश्न सोद्धाखेरि भागेर गाडीभित्र लुक्नुभयो। के दिन आइलाग्यो सर यस्ता भाग्नै पर्ने दिन?
यो अलिकति सोसल मिडिया
यो त सुरु मात्र भएको छ, भोलि कसरी भाग्नुपर्ने दिन आउलान्?
त्यसो त हुँदैन। त्यो त के हो भने जबसम्म जनताले डेलिभरी, अहिले हामीले के छ भने हामीले अपेक्षा पनि चर्को छ होइन। अब विपक्षीहरू पनि यसरी ध्वस्त भएका छन्, उनीहरू पनि बौलाएका छन् के। तपाईँले अहिले जनताले त अहिले जनता त वेट एन्ड सीमै छ, तर विपक्षीहरू बौलाएका छन् र सानो केही कुरा पाएपछि सिधै होइन, जसरी हिजो पञ्चायतलाई गाली गर्थे उनीहरूले बहुदल ल्याएपछि गाली उसले गरेको केही होइन नि, पञ्चायतलाई गाली गरेर कटाएको हो नि दिन।
हजुर
माओवादीले एमाले र काङ्ग्रेसको गाली गरेर कटाएको हो नि दिन। अनि आज देख्नुभयो नि तपाईँले एकचोटि झुकाउनु छ, दुईचोटि झुकाउनु सक्नुहुन्न। त्यो चाहिँ नि अहिले जनताले तपाईँलाई फालिदियो। फालिदिएको भन्ने मतलब के भने अब तपाईँहरू यही अवस्थामा राइज गर्नुहुन्न फेरि।
हजुर
त्यसैले हामी लगातार भनिरहेको छौँ त्यसलाई राइज गराउन पनि युवाहरू हरेक पार्टीभित्र युवाहरू अगाडि बढ्नु पऱ्यो।
हजुर
होइन भने तपाईँको युवाको पनि भविष्य त छँदै थिएन, हिजो पनि थिएन, हुँदैन र पार्टीको त छँदै छैन।
हजुर।
पार्टी छैन भने राजनीति पनि दलीय व्यवस्था हो यो। यदि प्रतिपक्ष कमजोर भएर आयो भने लोकतन्त्र टिक्दैन। तर सरकारलाई के भन्नुपर्छ के भन्ने म त लेखिरहेको छु, दिनको 50 स्टेटस लेख्छु, तिन चारवटा चाहिँ मिडिया त डेली आउँछन्, त्यसलाई बोलिरहेको छु। अब सुन्ने गर्ने कुरा हामी त बोल्दैन हो, सुन्ने गर्ने कुरा गरेछ भने
सच्चिने कि सकिने भनेर अब सिधै प्रश्न गर्नु पर्यो सरले पनि सरकारलाई, तपाईँहरू सच्चिने हो कि सकिने हो भनेर।
होइन ठिक। त्यो अझै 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 म के भन्छु, अझै छैन अहिले कुचो लगाउने काममा सरकार व्यस्त छ, झाडु लगाउने छ नि, वास्तवमा झाडुवाला हो अहिलेको सरकार।
हजुर।
अहिले तपाईँ डेलिभरीमा केही पनि नसक्नु, सरकारी काम कारवाहीहरू अफिसमा जाँदाखेरि तपाईँले परिवर्तन चाहिँ देखिसक्नु भएको छ, तर यो सस्टेन गर्छ कि गर्दैन होइन। मान्छे त के भने जे चिज नपाउँदासम्म नदिँदासम्म त्यसको महत्त्व हुन्छ, पाएपछि त्यसलाई मान्छेले महत्त्व गर्दैन। सरकारी कार्यालयमा अहिले फटाफट काम भइरहेछ। अब 100 दिनमा 30 लाख अब तपाईँको लाइसेन्स छापिए, इतिहासमै थिएन। 3-4 वर्षसम्म लाइसेन्स त्यो कागज त्यो पनि लेजर प्रिन्ट होइन, अर्को प्रिन्टको इङ्क प्रिन्टको थियो, त्यो त उडेर सकिन्थ्यो। लाइसेन्सै बिना पनि गाडी चलाउनु पाएर रहेछ 3-4 वर्षदेखि हामीले त
अहिले पनि क्युआरवाला लाइसेन्स हो, सामान्य लाइसेन्स नै प्रिन्ट गरेर दिएको हो सर, चिपवाला लाइसेन्स दिएको छैन।
छैन।
अहिले के भन्न थालेका छन् भने सर्वसाधारणले कतै यो व्यवस्था नै ठिक गलत हो कि, अब साँच्चीकै नेपालमा राजै नै चाहिने हो कि भनेर पनि बौद्धिक व्यक्तित्वहरू बोल्न थालेका छन्।
जनताले नमानेसम्म त केही पनि हुँदैन। बौद्धिक व्यक्तिले भन्यो, बौद्धिक व्यक्तिलाई पनि मान्छेहरूले अब त्यति महत्त्व दिन छोडिसके। बौद्धिक व्यक्तित्वहरू तपाईँको हेर्नुभयो होला सोसियल मिडियामा छँदै पनि छैन, किनभने गाली चाहिँ खाइन्छ नि बेफाकमा, त्यसको हिम्मत चाहिन्छ क्या त्यहाँ आउन।
हजुर।
हामी जस्तो मान्छे दुनियाँ गाली जेसुकै सत्य कुरा सत्य छ, गाली गएर कसैले के भनेर परिवर्तन हुनेवाला छन्। हो, जनताको मनोभावना तलमाथि पर्ला, राजनीतिमा असर पर्ला, तर सत्य त सत्य रहन्छ नि। तपाईँले जोड्नुभयो, कसैलाई साइबर लगाइदिएछ, कसैलाई चाहिँ सिआइबी लगाइदिएछ, कसैलाई के लगाइदिएछ, च्याट्ट। अहिले फेरि पहिला जस्तो छैन, ओलीको पालादेखि हो यो गएको, ओलीको पाला लग्यो कि तपाईँको त्यो जर्सी लगाइदिने र हातकडी लगाइदिइहाल्ने।
अहिलेको सरकारले पनि त बोलेकै भरमा तपाईँलाई साइबर लगाउनलाई उजुरी लियो नि, त्यो पनि त गलत हो नि।
होइन, उजुरी हाल्नेले त अब गऱ्यो, गलत हो भने त उजुरी लिने त केही भएन, मलाई बचाउनु पर्छ भने त होइन नि।
बोलेकै भरमा तपाईँलाई साइबर लाग्नु पनि त गलत हो नि।
जसलाई जो होइन, अब अहिले म त्यसलाई के भन्दैन, त्यो उजुरी कसैले हाल्यो, निवेदन हाल्यो भयो, त्यसलाई त्यसमाथि के भएको छ कसो भएको छ अहिले छैन। तर मलाई यो सरकार आएर मलाई केही गर्नुहुन्न भन्नेमा छैन है, फेरि कसैलाई पनि भन्दैन, सरकार भएको कारणले एडभान्टेज लिने पनि होइन।
हजुर।
प्रश्न के हो भने हामी पद्धति के गर्दैछौँ। मलाई साँच्चै भन्नु भने व्यक्तिसित खास चासो छैन, तर व्यक्तिले परिवर्तन गर्छ। तपाईँले मैले त्यो पद्धति कहाँ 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 इम्प्रुभमेन्ट हुँदैछ, कहाँ ठिक हुँदैछ, मान्छेले के थाहा छ, बदलाको भावना छ, परिवर्तन छ, चित्रान्वेषी छ होइन। त्यो भएपछि मान्छेको भिड तपाईँले देख्नुभयो सोसियल मिडिया भने ठोक ठोक हान हान भन्ने भन्ने पनि छ। गर्ने के अब? कोहीले तपाईँले सत्य भनेर भनेको सुन्नु भएको छ अहिले? खतममा खतमै छन्, बरु उसको प्रशंसा गराएछ, सत्यको झन् धुवाधार विरोध गराएछ।
व्यवस्था विरुद्ध प्रश्न कहाँनिर उठाउन थालेका हुन् बौद्धिक व्यक्तित्वले भने स्वायत्त निकायमाथि प्रधानमन्त्रीको हस्तक्षेप भयो, स्वायत्त निकायमाथि अख्तियार दुरुपयोग अनुसन्धान भनेको स्वायत्त निकाय हो, त्यसलाई चलाउनु हुँदैन।
के माथि? स्वायत्त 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 स्वायत्त।
त्यो भनेको प्रधानमन्त्री भन्दा पनि माथिल्लो निकाय हो। प्रधानमन्त्रीले गलत गर्यो, प्रधानमन्त्रीले घुस खायो अथवा प्रधानमन्त्रीले केही कुरा चाहिँ तलमाथि गर्यो भने कसले हेर्ने त भनेर एउटा निकाय छ, त्यसले हेर्छ। त्यही निकाय पनि प्रधानमन्त्रीले ल्याएर सिंहदरबारमा थुनेपछि कसरी यो सरकार पनि ठिक भयो त, कसरी यो व्यवस्था पनि ठिक भयो त भनेर प्रश्न गर्छन् अर्जुन गेवाली जस्ता पत्रकारहरूले। खास कुरा के हो सर यो?
अब यस्तो छ, जब कुनै संस्थाले व्यक्तिले आफ्नो गरिमा आफू जोगाउँदैन नि, अर्काले सम्मान गर्दैन। पहिला कुरा म तपाईँले उदाहरण के दिन्छु भने हिजो कस्तो कस्तो काम गर्नुभयो होइन, र हिजोकै लयमा अहिले हिँड्दा छ नि सरकार त जनताले त जेसुकै गर भनेर दुई त्यहीँ दिएको छ नि। पहिला त हेर्नु पर्यो, हिजोको सरकार जस्तो होइन नि अहिलेको, आजसम्मको सरकार जस्तो पनि होइन कि राणाकालमा थियो होला, महेन्द्रकालमा अझ थियो होला, त्यो छुन कुरै गर्न, तर त्यसपछि त हामी सुनेको छैनौँ कि यस्तो बलियो सरकार बनाएको छैन।
देश बनाउनुहोस्। हजुर हो, हजुर।
पुरै पोलिटिकल सरकार पनि होइन। सबैले भन्नुभयो भने सङ्गठन बनाएर के बनाएर हिजो योगदान बलिदान के के गरेर आएको सरकार पनि होइन। जनताले हिजोको बदमासहरूलाई बढाएर साफ पार भनेर पठाएको सरकार हो यो।
तर जनताहरू नै बढारिएर साफ हुँदैछन् अहिले।
त्यस्तो त होइन। त्यसलाई अहिले त अब हामीले अलि 200 दिनमा बढी भनिदिएको होइन, हुनैछ भनेर भनेर सङ्केत गरेर सतर्क हुन गराउनु चाहिँ जायजै, यो पोजिटिभ कुरा हो। फेरि मान्छेले कतिपय कुरा पोजिटिभ गरेर पनि नेगेटिभ हुन्छ, कति कुरा नेगेटिभ कुरा
हजुर हजुर। पत्रकार भनेको त जहिले पनि प्रतिपक्षमा हुन्छ, आवाज उठाइरहेको छ, सुध्रिनुहोस् भन्ने हो।
उठाइरहनु नेगेटिभ कुरा गरे पनि त्यसले ग्रहण गर्नेले पोजिटिभ गर्छ कि नेगेटिभ गर्छ भर।
हजुर
सकारात्मक कुरा गर्नुभयो भने ग्रहण गर्नेले नेगेटिभ गऱ्यो भने त्यो नेगेटिभै हुन्छ। यो ग्रहणशीलतामा चाहिँ भर पर्छ के, ग्रहणशील कस्तो कस्तो मेन्टालिटीमा ग्रहण गरिन्छ त्यो अनुसार।
हजुर
मैले अख्तियारको सम्बन्धमा कुरा गर्नु भने अख्तियारको सम्बन्धमा चार्जहरू धेरै छन्, सिलेक्टिभ प्रोसिक्युसन भएको छ। अब पुरै अब मुद्दा पर्छ, त्यहाँ भयो होला अनियमितता, भ्रष्टाचार भयो होला, भ्रष्टाचारको त पिन पोइन्ट गर्नु पऱ्यो नि, पुरै सञ्जीवनी पहाडैलाई ल्याएर मुद्दा हालिदिन्छ।
हजुर
अब हिजो एउटा देख्नुभयो नि होइन, यो केसमा दूरसञ्चारको केसमा 18 को 18लाई छोडिदिनु पऱ्यो नि।
हजुर
अलिकति ला तपाईँको कस्तो तयारी हो? एउटा मुद्दा लिएर जाँदा सरकारको 50 लाख रुपियाँ खर्च हुन्छ मिनिमम।
हजुर।
सामान्य एकजना दुईजनाको मात्रै मुद्दा लिएर जाँदा पनि 20 लाख खर्च हुन्छ। मुद्दा यस्तो छ त,
झोक चलेकै भरमा हालिदिने।
जसलाई मन लाग्यो प्रोसिक्युसन गरिदियो, जसलाई मन लाग्यो दुःख दियो। अब मुद्दा लिएर फौजदारी मुद्दा लिएर जाँदा समाजमा मान्छेको के हुन्छ तपाईँले सोच्नु कि तपाईँ यो समाजै नचाहिएको हो? तपाईँले मैले कसै पनि सिम्प्याथी देखाउने सिस्टमको कुरा गर्नु, सिस्टममा त आफू पनि हिँड्नु पऱ्यो नि। अब रह्यो जनताले जेसुकै गर भनेर दिएको भने सरकार अख्तियारले जनताले अरूले त गुनासो गर्ने के भन्छ यो भएन त्यो भएन, सरकारले कसलाई गुनासो गर्ने? सरकारले त काम गर्ने हो, उसले त गुनासो गर्न पाइन्न, बोल्न पाइन्न, कसले पनि भन्दा तपाईँको काम होइन, सरकारको काम छ नि, यहाँ आएर गुनासो गर्ने होइन भनेर भन्यो नि त्यहाँ संसदमा।
हजुर हजुर
त्यो मेरो कुरा पनि त्यही हो पहिलादेखि। सरकारमा गयो तपाईँलाई गुनासो गर्न होइन, अब काम गुनासो सुन्ने ठाउँमा गएको।
हजुर
हिजो मेयर हुँदा के हुँदा तपाईँ सरकारप्रति गुनासो गर्नुभयो, विरोध पनि गर्नुभयो होइन, आज त तपाईँप्रति विरोध गर्ने हो नि।
हजुर
त्यो त पार्ट चाहिँ तपाईँको खेलाडी फेरियो के, हाम्रो के कटफर भन्ने के भन्छ नि, कटफट कि के हो त्यो तास खेल्दाखेरि त्यस्तै गरेको यो।
हजुर
अब यसमा तपाईँ कहाँ अर्को एन्डमा पुग्नु भयो। त्यसले गर्दा अख्तियार चाहे अदालत चाहे जोसुकै होस् त्यो सबैलाई नियमन गर्ने जनप्रतिनिधि संस्था हो,
हजुर।
भएन भने अब मागेको पनि लगाउनु मिल्छ। तर चेक एन्ड ब्यालेन्स सिस्टमले के गर्छ भने तपाईँ जुन संस्थाले भन्नुहुन्छ त्यो संस्थाले पनि तपाईँमाथि अट्याक गर्न सक्छ होइन। तर यहाँ पावरको टसल होइन, टसल के हो भन्दा राजकाज सबैले कोअर्डिनेटेड तरिकाले चलाउने, मिलोमतो पनि नगर भने चेक एन्ड ब्यालेन्स नबिगारिकन राजकाज सबैले मिलेर चलाएन भने हरेक संवैधानिक निकाय म हुँ भनेर आफ्नो आफ्नो साम्राज्य चलाउन थाल्यो भने सरकारले गर्छ के? अनि त्यो सरसल्लाह त सरकारले गरिरहनुपर्छ। कसैले यसलाई थुन्यो भन्यो, कसैले के भन्यो, त्यो कुरा अलि अतिरञ्जित नै हुनुपर्छ। किन सरकारले त तपाईँको हरेक दिनमै छलफल गर्नुपर्छ। किन जनताको गुनासो अख्तियारप्रति छ भने उसले अख्तियारलाई सुनाउन त जाँदैन नि, उसले त्यही सरकारलाई सुनाउँछ। अदालतको कुनै गुनासो छ भने प्रधान न्यायाधीशले सुनाउन त जान्न नि। जनताले त कसलाई चिन्छ, जम्मा चिन्छ जनताले कसलाई भने निर्वाचित प्रतिनिधिलाई चिन्छ। के आफ्नो जनप्रतिनिधि यो जो निर्वाचित भएको छ सांसद कि त्यो सरकार हो, उसले त गर्छ गर्छ भने रहेको कुरा उसको दबाब मान्ने कि नमान्ने भने हो संवैधानिक अधिकारतिर जागरुक छ कि छैन त, दबाब मिल्छ कि मिल्दैन? तपाईँ जानुहुन्थ्यो कि हुँदैन थियो त्यहाँ? प्रश्न छ नि यहाँ।
हजुर।
किन त्यस्तो कमजोर फिल गरेको? महावीर लगाउँछ नि, त्यति पास त हुँदैन नि भन्ने यहाँ कुरा छ कि सबभन्दा कुरा आफ्नो क्षमता र आफ्नो गरिमा आफूले राखेन भने, मान्छेले अर्काले गरिमा राख्दैन भनेर गुनासो गर्नु भए सबभन्दा ठुलो कुरो सेल्फ रेस्पेक्ट हो। यो जागिर होइन, यो खाने भनेको सधैँको लागि खाएर बस्ने पनि होइन होला। मलाई त सचिव भएको दिनदेखि यही नै दिन पनि मलाई सरुवा गर्नु पर्दैन, म राजीनामा दिन्छु भन्दै मन्त्रीहरूलाई।
हजुर।
तपाईँलाई केही गुनासो भन्ने मलाई सचिव हुने भइहालेँ, तपाईँलाई केही गुनासो म प्रति छ भने त्यो तिकणमबाजी गरेर सरुवा गर्ने मलाई दुःख दिन पर्दैन। म चाहिँ नि तपाईँ यहाँबाट सरुवा भएको दिन म राजीनामा दिने नै हो फेरि भन्ने मान्छे हो नि।
हजुर।
कसैले गरेन त मलाई केही अलिकति आफ्नोमा अडान भन्नु पर्यो। त्यो भयो भने के हुन्छ भने तपाईँले हेप्ने सक्ने मान्छेलाई मात्र हेप्छ, हेप्ने दुस्साहस त गर्छन्, तर तपाईँ यो खुट्टा उभिनु भयो भने त्यो थर्किहाल्छ। हेर्नुहोस्,
जनताको वितृष्णा यो सरकारसँग के हो भने सर, भदौ 23 र 24 गतेका नरसंहारकारीहरूलाई किन पक्रिएन? यति जति भ्रष्टाचारका मुद्दाहरू पहिले उठेका थिए, भुटानी, ललिता लगायतका कति मुद्दा छन्, अहिले भन्दाखेरि आधा घन्टा जति यो भिडियोमै जान्छ, ती मुद्दाहरूमाथि तुरुन्तै छानबिन किन भएन? सामान्य जनताहरूको घाँसपास कपासको लागि किन यो सरकारले ध्यान दिएन? सबैभन्दा पहिले त त्यो गर न, बाँकी पछि ऋण लिने, तिमीहरूले मोज मस्ती गर्ने, आफन्तलाई रोजगारी दिने कुरा त पछि गर न भन्ने मात्र जनताहरूको अपेक्षा हो क्या सर। किन त्यो कुरा चाहिँ यिनीहरू चुकेका होलान् त्यो कुरामा?
हो यस्तो छ। मलाई अझै त्यसलाई चुकेको भने प्रोसेसमा होला, म अझै पनि मान्छेले डिफेन्ड गरेँ भन्ने ठान्छ।
100 दिन भइसक्यो, प्रोसेसिङ नै हो भने प्रचण्डलाई मुद्दा चल्यो, शेरबहादुरलाई मुद्दा चल्यो, आर्जुलाई मुद्दा चल्यो, के अरे हङकङबाट पक्राउ गरेर ल्यायो, अर्कोलाई मुद्दा चल्यो, थुनियो भनेर हुनुपर्ने हो नि। पहिले गुड मर्निङ भन्ने गृहमन्त्री अहिले गुड नाइट मोडमा छन्।
यस्तो भयो। अब यो कुरा जे भएको छ त्यता हेर्दा पनि हुन्छ, जे कुरा भइरहेछ नभएको नभएको भन्यो भने त नभएको नभएकै कुरा हुन्छ, त भइरहेको पनि त सधैँ त्यस्तो होइन।
हजुर।
वारेन्ट जारी भइरहेछ, सूचना टाँसी भएछ, आएको छैन। त्यो तपाईँलाई जस्तो अब भनौँ न जीवी राई तिनवटा सरकारदेखि बेपत्ता छ होइन,
पहिले पहिले हामी सरकारमा जाँदाखेरि तुरुन्तै ल्याउँछौँ भन्थे राजसभाले, खै अहिले पत्ता सत्ता केही पनि छैन।
हो छैन भने
अहिले सामाजिक सञ्जालमा व्यक्ति कोही कोही व्यक्तिहरूले के भनेका छन्, मलाई देऊ जिम्मा 7 दिनमा ल्याउँछु भनेर भनेका छन्। तिनीहरूलाई जिम्मा दिए भइहाल्थ्यो नि त यो सरकारले।
त्यस्तो हुँदैन। त्यस्तो कहाँ कसले जिम्मा, जनताले दिने नि जिम्मा, यहाँ टिका लाएर दिने कसरी छ र? त्यो हुँदैन। त्यस्तो कुरा त वाहियात कुरा भयो।
हजुर।
जिम्मा लिने हो के? लिनुहोस् न त जिम्मा, दिने किन? कसैले दिएर राजनीतिमा दिने हो कसैले? जसले राजनीतिमा मलाई दिएर पाउँछु भने त्यसले राजनीति नगरे हुन्छ। राजनीतिमा लिडरसिपले लिने हो। लिडरसिप चाहिँ कसैले दिएर होइन, क्षमताले देखाउने हो। यो जुन तपाईँले यताउता जुन भने त्यो प्रोसेसमा छ। तर एउटा कुरा के हो भने समाजमा जसरी कुरा लगिरहेछ त्यो सबै साँच्चै नै त्यो कानुनको पोइन्ट पोइन्टमा अध्ययन गरेर चिन्तन गरेर आरोप लगाएको हो कि होइन भने क्वेसन पनि यहाँ पनि छ। फेरि तपाईँले भन्नु नि त्यो अन्तरिम सरकारलाई चुनाव भयो भने त्यो त गैर संवैधानिक सरकार थियो नै, लगभग यो संविधान गइसकेकै हो, बडो जुक्तिले बचायो भनेर राष्ट्रपतिले भनेको हो।
हजुर। हजुर।
भयो त्यस्तो बेलामा त्यो यो कसैलाई सुन्ने सुन्ने गर्न सकेन। आयोग त बनाए, आयोग बनाएर आयोगको प्रतिवेदन पनि आफूले नलिकन नयाँ सरकारले लिएर प्रतिवेदन कारवाही गर्ने भनेर गरेको छ नि त होइन।
हजुर।
नयाँ सरकारले कारवाही गर भनेको आफूले त गरेन। प्रतिवेदनले अलिअलि बुझे बुझे जस्तो पनि गरेको अहिले संसद यसलाई पढायो
100 दिन पुग्दाखेरि एउटा पाना मात्र खोलिदिए पनि त हुन्थ्यो नि त्यो प्रतिवेदनको।
हुन्थ्यो। यस्तो छ। त्यो चाहिँ नि मलाई लाग्छ प्रतिवेदनको आधारले कार्की आयोगको प्रतिवेदन आधारले 12-13 दिन त दुईजना होइन, दुईजना गृहमन्त्री त्यो त बसै नि हिरासतमा हो।
हजुर। अस्पतालमा बस।
अब बन्दी प्रतिक्रमणमा छोडिदिएका छन्, तर त्यसको मतलब त्यो मुद्दा बन्द भएको छैन, अनुसन्धान भइरह होला। हामीले मलाई अझै पनि के लाग्छ, हामीले अब बाँकी अवधि के गरेर बिताउने हो जनताले सरकारले भन्ने कुराको एकदम गम्भीर हुनु पर्यो।
हजुर।
यो यस्तै हिजोको लागि गाली गर्दै थमाउँदै जेल हाल्दै गएर हामी उन्नति गर्छौँ त? कहीँ न कहीँ तपाईँले ब्यालेन्स गर्नुपर्छ कि हिजोको घटनाहरू जान्छ, हुन्छ, त्यो क्रमशः हुन्छ, कहीँ भाग्दैन, प्रमाण आफ्नो ठाउँमा छ भने अलि ढिला चाँडो भएर केही पनि हुँदैन, तर अगाडि बढ्ने कुराहरू ढिला गर्न भएन।
हजुर।
प्रश्न यो हो नि। हिजो के भने अदालत पुरा 2092सम्म कब्जामा थियो, ब्रेक भयो। अब 1600 राजनीतिक नियुक्ति सबै दलका राजनीति गरेर बस्थे, ब्रेक भयो।
हजुर।
हो, अहिले नयाँ बनेको छैन।
अब त्यो मालपोत कार्यालय, नापी कार्यालय, यातायात कार्यालय होइन, यी सबैले कति दुःख दिन्थे। त्यो अरू अफिसमा जानुहोस्, राष्ट्र ब्याङ्कमा धरी म गएको थिएँ एउटा पैसा छाट्नलाई होइन, फटाफट काम भएको अरे।
हजुर
फेरि के भने कति कुरा भएछ कि कुनै प्रत्यक्ष फाइदा, तर यतिले पुग्दैन कि यो अगाडि बढ्नको लागि जनतासित एकदम संवादमा बस्नु पऱ्यो कि। जनताले त मिडियामा के के आउँछ त्यति मात्र हेर्छ, मिडियामा त के के आउँछ के के आउँछ, तर हर्सेसमा मान्छेले बोल्नु पऱ्यो नि।
हजुर
मैले भने नेता जनतासित नेताहरू अहिलेका जुन सांसदै भनौँ मन्त्रीहरू नभएको कारणले अहिले यो बजारमा अफवाहहरू बडो मजाले गइरहेको छ कि हरेक कुराको जवाब दिने कुरो पनि भएन। फेरि आफ्नो कार्यशैली छ, त्यो खालि विवाद गरेर बस्नुभन्दा फटाफट काम गऱ्यो भने एक दिन काम त देख्ला नि भन्ने पनि छ फेरि अहिलेकोमा।
हजुर
मैले त लेखेरै हो, लेखेर भनिरहेको हुन्छु यो कारवाही हुन्छ कि हुँदैन। कारवाही गर्नको लागि नै जनताले चुनाव गराएर त्यत्रो बहुमत, अत्यधिक बहुमत दिएर पठाएपछि उसलाई विकल्पै छैन, कारवाही नगरे सुखै छैन। कारवाही गर्न नसक्ने दिन सरकार रहन्न। अब अझै रहन्न 300 100 दिनमा भन्ने होइन, 5 वर्षलाई पठाएको।
हजुर
हामीले कहाँ हेर्नु पऱ्यो भने 2 वर्ष तपाईँले अविश्वास विस्तार पनि ल्याउन सक्नुहुन्न, 2 वर्ष तपाईँले हेर्नै पऱ्यो। यो 100 दिन भनेको नाममा 100 दिन भनेको कसले त बिरालोको घाँटीमा घन्टीमा श्राद्धको दिन घन्टीमा 100 दिन 100 दिन भन्ने हनी भने संसारमा कहीँ पनि त्यस्तो छैन। त्यो अमेरिकामा 100 दिन भन्ने उही दिन सबै काम गरिसक्छ, के को 100 दिन? ट्रम्प आएको 200वटा निर्णय गरिदिए उही दिन, के को 100 दिन?
हजुर
आएको दिन, आएको पद ग्रहण गरेको अघिल्लो दिनसम्म पूर्व राष्ट्रपतिले सब कुरा गरिसक्यो।
हजुर।
यहाँ त आचार संहितादेखि यो नगर त्यो नगर, अनि यस्तो देश जहाँ चाहिँ चुनाव कुनै पनि बेला हुनसक्छ।
जनताले चाहेको ठ्याक्कै अघि भीम सरले भने जस्तै ट्रम्प आउने बित्तिकै त्यत्रो निर्णय गर्न सके, 100 दिन हुँदाखेरि मुसो पनि मार्न सकेन। अघि हजुरले भन्नुभयो काम गरेका छन्, नगरेका होइनन्, गरेका छन्, हामीले पनि देखेका छौँ, जनताले पनि देखेका छन्, तर त्यो काम कस्तो गरेका छन् भने कछुवाको तालको जस्तो।
अनि यस्तो छ, तीव्र पनि छ, जनताको अपेक्षा पुगेन के मुख्य यति हो, खालि रिलेटिभै छ।
हजुर,
मलाई के लाग्छ भने यो हिजोको काम गर्नै पर्छ, यही गर्न पठाएको। फेरि साँच्चै एउटा मात्रै एजेन्डा के हो भनेर भन्नुभयो भने हिजोको बदमासहरूलाई कानुनी कटघरामा ल्या मात्रै कमन एजेन्डा यो अब यतिको लागि हो गरिरहेको छ गर्न त।
जनताले वाह वाह गरिहाल्थे नि त्यति गरेको भए।
त्यो देखिन्छ नि, एक साग देखो अहिले कति दिन भयो, 20 दिन कति दिन भयो, विष्णु पौडेल थुनाके त
पूर्व सुरक्षा अधिकारीहरूलाई हामीले प्रश्न गर्दाखेरि हङकङ गएको मान्छे सरकारले ल्याउन सक्दैन भन्ने पनि छ, भोलि यस्तै हो र अरूलाई पनि नसमाउने हो भ्रष्टाचारीलाई भने सबै हङकङ गएर बस्दियो भने त कहिले नसमातिने भयो नि।
हो। यो चाहिँ नि सुबुद्धि सन्धि नगरिकन यही हो अन्तर्राष्ट्रिय मामला होइन। तपाईँको अन्तर्राष्ट्रिय मामिलामा तपाईँ सबै देशले नेपालसित सुबुद्धि सन्धि गरेको छैन
त्यही भएर त हङकङ भाग्न दिनु भएन नि सर, समाउनु पर्यो अहिले नै, तत्कालै छानबिन हुनु पर्यो।
होइन। यस्तो भयो होइन, यस्तो भयो बिरामी भएर होइन कानुनले रोक्यो भने अदालतले छोडिदियो। यस्तो के या यो देश कस्तो भने यो देशको जुन व्यवस्था छ नि हेऱ्यो भने अमेरिकाभन्दा पनि बढी स्वतन्त्र, बढी मानव अधिकार होइन, त्यस टाइपको व्यवहार र सोच हेऱ्यो भने एकदम कबाड हुन्छ नि, सोमालिया जस्तो छ के।
हजुर हजुर,
त्यही मिल्दैन। अनि के एउटा सुमार्गी कसको पासपोर्ट रोका भने अदालतले मानेन होइन।
अजय सुमार।
ओली र उसलाई सबैलाई थाहा छ कि ओली र उसले मान्छे मारेको 76 जना, अदालतले छोडिदियो भन्यो।
हजुर
यो भए सरकारमा त सबै थोक होइन, राज्यमा त सबै अङ्ग छ नि। हामीले कहिले तर जनताले अरूलाई केही पनि भन्दैन के। जनताको प्रश्न के छ भने तपाईँले किन प्रधान न्यायाधीशलाई भन्ने, किन मलाई अख्तियारलाई भन्ने? मैले त मेरो सरकारलाई भन्छु नि, मैले चुनाव गरेको त सरकारको चुनाव हो नि, अख्तियारको चुनाव गराएको त होइन, अब अदालतको चुनाव गराएको त होइन कि अदालतमा चुनाव गर्नु पऱ्यो, अख्तियारमा चुनाव गर्नु पऱ्यो। अब जनताले त्यो अनुसार लिएला। हामीले प्रणाली के बनाएका छौँ? अमेरिकाको राष्ट्रपतिले पनि सबै गर्न सक्दैन, कतिपय रोकिया छ अदालत होइन, अब राष्ट्रपतिको कैयौँ कुरा अदालतले खारिज गरिदिएको छ भनेपछि।
हजुर
तर एक्जिक्युटिभ पावरबाट चाहिँ अमेरिकाको राष्ट्रपतिमा के छ भने केही कानुन सानुन छ भने एक्जिक्युटिभ पावरले गर्न मिल्छ, संविधानको बर्खिलाप हुनु भएन। त्यस्तो फेरि नेपालमा छैन। नेपालको पुरा प्रक्रिया त्यो लगाएर जानुपर्छ। सचिवले टिप्पणी उठाएर फाइल गरेर मन्त्रीबाट सिवाय प्रस्ताव लाने भनेर क्याबिनेटले गरेपछि बल्ल आउँछ। त्यो फेरि मुख्य सचिवले सही नगर्दासम्म त्यो क्याबिनेटमा गरेको बैठकको अर्थ छैन।
हजुर,
हामीले कस्तो प्रणाली ल्याएको छौँ? प्रधानमन्त्रीले मन्त्रीले सही गर्ने प्रणाली होइन यो। त्यहाँ राष्ट्रपतिले ढ्याङ्ग सही एक्जिक्युटिभ अर्डर गरे त्यहाँ यहाँ होइन कि हामी त्यहाँ मुख्य सचिवले सही गर्ने प्रणाली हो।
त्यसो हो भने यो व्यवस्था ठिक छैन।
अब तपाईँले जुन मान्छेले कल्पना गरिरहेको छ अमेरिका जस्तो हो पावरफुल, त्यो बाद तपाईँले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री अथवा केमा जानुपर्छ व्यवस्था। तपाईँले यो अपेक्षा यही हो तपाईँको प्रब्लम हो। तर कतिपय कुरा के हुन्छ भने त्यो डिक्टेटोरियल पावर दिने भने हो। अहिले जनताको चाहेको बेलामा गिराउन सक्ने सरकार, संसदले चाहेको बेला गिराउने सरकार त यदि डिक्टेटोरियल चल्छ भने सिधै जनताबाट चुनाव ल्याएकोलाई कसले चलाउने भन्ने पनि प्रश्न उठ्छ।
कतिपय देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री ठिक हुन्न भनेर हटेका पनि छन्।
त्यही भएर त बिग्रिन्छ सर।
त्यो इजरायलको त्यस्तो छ नि, इजरायलमा पनि धेरै बवाल छ के, 30-35 वटा दल छ, देश यत्रो हो होइन, नेपालभन्दा 7 गुणा सानो, नेपालभन्दा 3 गुणा कम जनसङ्ख्यामा एरिया।
हजुर
अब त्यो देशमा चाहिँ यति दल छ कि extreme right, extreme left, Muslim होइन, अरू क्रिस्चियन, यहुदी दुनियाँ छ, त्यहाँ चाहिँ यस्तै विवाद चल्छ।
हजुर
तर उनीहरूले के गर्यो भने होइन, पूर्ण समानुपातिकमा देश चल्नुपर्छ।
हजुर।
पूर्ण समानुपातिक छ नि इजरायल, कैयौँ दोष छ हैन, छिनछिनमा हेर्नु गएको 4 वर्षमा, अहिले 2 वर्ष यो गाजा युद्धले गर्दा त्यहाँ चुनाव भएन, गएको त्योभन्दा अघिल्लो 4 वर्षमा 5 चोटि चुनाव भयो, अब पनि चुनाव हुँदैछ अक्टोबरमा।
ए
यो कति दिन टिक्ने हो थाहा छैन, किनभने नेतन्याहुको पपुलारिटी घटेको छ, घटे पनि अब सबभन्दा ठुलो दल भए पनि प्रधानमन्त्री हुने हो, तर कति दिन हुने हो त? त्यही भएर अस्थिरता एउटा स्थिर चाहिन्छ पनि भनेको छ नि, स्थिरता चाहिन्छ त। पुरानो दलहरूले के भन्यो भने स्थिरता चाहिन्छ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री त भनेन नि होइन।
हजुर
अब स्थिरता चाहिन्छ, त्यसमा हामीलाई 2/3 देऊ भन्यो नि, मलाई 2/3 दियो भने दिएन नि, अहिले दिए त। अब त पुराना दलहरू त खुसी हुनु पऱ्यो नि, आहा यस्तो हामीले पाएको भए यसले पाएको काम गर्न दिउँ, यसलाई आफ्नो एजेन्डा के भनिदिउँ। हरेक फिस्टी कुरामा विरोध गर्दै हिँड्नुहुन्छ भने तपाईँको त एजेन्डै छैन।
हजुर।
तपाईँको फेरि कुनै नयाँ दलले विरोध, अर्कोले विरोध गरे मलाई त्यसमा सामान्य लाग्छ, ठिकै हो। हिजोकोले विरोध गर्ने कुनै नैतिक ताकतै छैन, नैतिक आधारै छैन। जसलाई तपाईँले हिजोलाई यो कबाडीमा पारिदिनु भयो, त्यसको लागि हामी लाग्नु पर्यो।
हजुर।
तर त्यसको मतलब अहिलेको सरकार एकदम ठिक चलिरहेको छ, सुरक्षित छ, यसले लान्छ भन्नुको लागि त काम गरेर मात्रै हेर्नु पर्यो र त्यो सङ्केत पनि देखा पर्नु पर्यो। हामीले हरेक मुखको प्रतिक्रिया दिँदाखेरि हामीलाई के हुन्छ, प्रतिक्रिया समाज कस्तो छ भने जे कुरा पनि नेगेटिभ जाने भन्नाले प्रतिक्रिया नेगेटिभ भाइरल हुन्छ के, नेगेटिभको नै भ्यालु छ यहाँ, त्यो भएर पोजिटिभको त भ्यालु छैन।
हजुर हो
त्यस कारण पोजिटिभ बोल्ने मान्छेहरू देखा परिरहेको छैन, डराइरहेछ। सोसियल मिडियामा हेर्छु नि, मेरो त धेरै मेरो क्वालिटी सोसियल मिडिया हो मेरो। वास्तवले भन्न त आएका छन् फेक सेक होइन, क्वालिटी के हो भने तपाईँलाई मलाई केही कुरा पढ्दाखेरि मैले पोस्ट गरेँ भने मेरो फ्याट्टै काम हुन्छ।
हजुर हो
तपाईँकै काम भयो, तपाईँ धर्नु भौतारी प्रधानमन्त्रीका भत्ता तपाईँ काम हुँदैन, मैले लेख्दा पनि काम हुन्छ।
हजुर
किन? क्वालिटी छ नि, सबैले अनर गरिरहेको छ नि।
छ
तपाईँ काम नहुने, त्यहाँ झगडा हुने के हुने आफ्नो ठाउँमा होला नि, तर सङ्कट परेको मान्छेलाई, दुःख परेको मान्छेको काम हुन्छ भने त्यो क्वालिटी हो नि, रेस्पोन्स गरिरहेछ नि। अनि सरकारले भनेको कुरालाई रेस्पोन्स गर्दैन जनताले। सरकारले भन्नुहोस् न हामीलाई के गर्नु पर्यो, सरकार सङ्कटमै छैन, ए सङ्कटमा छ, सङ्कटमा हामीले भनेर बेकारमा समय किन बर्बाद गर्छ, सरकार सङ्कटमा छैन।
हो। अब अन्त्य अन्त्यमा अहिलेसम्म हामीले सरकारलाई आरोप लगायौँ, आक्षेप लगायौँ। अब अन्त्य अन्त्यमा भीम सरले यो सरकारले गर्न नसकेका कामहरू अथवा अहिलेसम्म चुकेको कुन ठाउँ चुकेको होला र सुधार कसरी गर्ने, कसरी चाहिँ जनताहरूलाई चाहिँ हामी गर्दैछौँ है भनेर तुरुन्तै आश्वासन दिन सक्ने र जनतालाई पनि प्रत्यक्ष प्रभाव पर्न सक्ने कुराहरू होला।
अहिले अब यस्तो छ, चुके त म अहिले भन्दिनँ, बेलै भएको छैन होइन।
हजुर
केही कुराहरू जुन कुरा आजसम्म इतिहासमा कसैले गर्न नसकेको काम पनि सरकारले गरी देखाएछ, यो आफैमा एकदमै ठुलो काम भइसकेको छ है।
हजुर हजुर
तर यतिले हामी अग्रगामी हुँदैनौँ। हिजोको घटनाहरूको हकमा त्यो चाहिँ छोड्ने पक्षमा छैन।
हजुर
अब आगामी अगाडि बढ्ने कुरामा हामी के भन्न चाहन्छौँ भने पद्धति बसाल्नुहोस् है। हिजोको सरकारसित काम गरेको, अस्तिको सरकारसित काम गरेको भन्नु साथ त्यो बदमास हो भन्ने तपाईँ व्याख्या गर्नुभयो भने तपाईँले ल्याएको मान्छे आगामी सरकार, लोकतन्त्र निरन्तर चलिरहने विषय हो,
हजुर
त्यसले पनि त्यस्तै गर्छ। पहिला यो बहुदलले आउन साथ काङ्ग्रेस र एमाले लगातार पञ्चायतको गाली गरेरै जिन्दगी बिताए, बर्बाद पारे नि, सारा चिज बेचे, तर दिमाग कहाँ भुट्यो भने पञ्चायतलाई गाली गर्नमा हाम्रो दिमाग भुट्यो। अनि पछि तिनीहरूले कहाँ पञ्चायतलाई गाली गरेर बटारिन थालेपछि माओवादी आयो, माओवादीले यिनीहरूलाई गाली गरेर भुट्यो, फेरि माओवादीको पछि लाग्यो हामी। अनि माओवादी काङ्ग्रेस सामा मिलेर सबै चाहिँ नि अब पञ्चायतको राजाको विरोध गर्न थाले। यो गर्न थालेपछि हामी के गर्यौँ भने अब भएर यो त यिनीहरूले त काम गरेर यो त हामीलाई उल्लु बनाइरहेछ।
हजुर
अनि हामीले अब न त नयाँ चाहियो भने राजसभाको जन्म भइरहेको थियो, रविलाई खेदै खेदै गरिरहेको थियो सबैले मिलेर, त्यसको पनि बदला लिएको होइन।
हजुर हजुर
अब रवि त प्रधानमन्त्री होइन। अनि पछि चाहिँ नि बालेनजी त्यसमा प्रवेश गरेको, बालेनजी पनि कुनै पिक्चरमा देखा परेको होइन राजनीति गर्न, हामीलाई थाहा थियो राजनीतिमा आउँदैछन्, तर यो हैसियतमा राजसभामा प्रवेश गरेर राजसभाकै प्रधानमन्त्री बन्छ भन्ने त थिएन नि त। हो यो अब यो पनि हेर्दैछ नि त जनताले। यसकारण के गर्नु भने जुन कुरा हिजोको सरकारले गर्दा गलत हो त्यो अहिलेको सरकारले गर्दा सही हुँदैन। हिजो जुन कुरा सही गरे गलत हिजोको सरकारले भन्दा अहिलेको सरकारले त्यही गर्दा गलत हुँदैन, बुझ्नुभयो। मलाई हेरेको यो पद्धति बस्छ कि बस्दैन। तपाईँ जुन डिस्टर्बेन्स भइरहेछ, ठिक छ, अदालतमा चाहिँ त्यस्तो भएको थियो, अदालतमा त मैले अर्कै भने राजनीतिक नियुक्ति लिएका सबैले एक सरकारलाई सहयोग गरेर राजीनामा दिनुहोस् भने मैले, त्यो अन्तरिम सरकारको बेलामा पनि, सुशीला कार्कीको बेलामा पनि, तर उनीहरू त मुद्दा लड्दै पुनर्स्थापित हुँदै बसे राजदूतहरूसहित, बेचिदियो नि राजदूतको।
हजुर
राजदूत जस्तो सरकारको प्रतिनिधिले सरकार विरुद्ध मुद्दा लडेर पद लिएर बस्ने हो भनेपछि हिजोको दलहरूको वफादारी त बाहेक केही पनि होइन भन्ने बुझिन्छ नि। पैसा खुवाएछ, करोडौँ रुपियाँ खुवाएछ, गएछ, पैसा त उठाउनु पर्यो, गरेका हुन् नि। अहिले पनि सबैलाई मेरो भनेको सबैले आफै छोड्नु पर्थ्यो, सरकारले अध्यादेश ल्यायो, ढ्याङढुङ पार्यो, गर्यो, त्यो त गर्नै पर्ने हो, गर्नै पर्ने।
हजुर।
तर त्यो कुचोले बढाल्नेलाई भन्दा हावाहुरीले बढालेको भए हुन्थ्यो भन्ने मेरो हो। अहिले पनि अझै भन्दैछु, त्यो अदालतहरूको जिल्ला अदालत, उच्च अदालत पनि त्यस्तै छ। त्यसलाई पनि उहाँहरूले फेरि पुनर् जस्तो बहुदलीय व्यवस्था आएपछि 48-47 सालमा सबैले पुनर्नियुक्ति लिएका छन् संविधान बनेपछि। यो अहिले बनाएर उनीहरू सबैलाई पुनर्नियुक्ति लिने, संविधान संशोधन गरेर सबैले पुनर्नियुक्ति योग्य भए आउँछन्, आएका छन् नि। अहिले पनि नियुक्तिमा तपाईँ हेर्नु होला, हिजोकै सरकारले राखेको मान्छे पनि नियुक्ति पाइरहेको छ होइन। भिसी उताको भिसी एमाले राखेको काठमाडौँ युनिभर्सिटीको भिसी अहिले चाहिँ यही सरकारले फेरि टियुको भिसी बनाइदियो भोला थापालाई,
माओवादीको पनि आएका छन्।
आएका छन्। यो होइन नि त, हामीले सक्षम योग्य मान्छे कुन दलको भन्ने त हामी दलीय प्रणालीमा त्यो चलेको पद्धति हो, त्यो व्यक्तिलाई दोष दिने कुरा आएन नि। हिजो उसले गरेको कुनै कुरा पक्षपात गरेको छ भने त्यो गरौँ, तर्क गरौँ। अब भविष्यमा पनि तपाईँले काम गर्न सक्नु, सरकार यति शक्तिशाली, तपाईँ जथाभावी त्यही गर्न हैसियत त अहिले कसै पोलिटिकल नियुक्ति पनि छैन। हिजो जस्तो हिजो खेलाएको थियो नि, कहिले एमालेलाई समात्ने, काङ्ग्रेस आइरहनु भने काङ्ग्रेसलाई समाउने, माओवादी आइरहनु, मानेर यिनीहरू बिचरा निरीह निरीह भएको जस्तो पनि देखिन्थ्यो। हुन त निरीह यिनीहरू स्वभावले भएको, निरीह बिचरा भन्ने त केही छैन। यो अहिले नहोस्, अहिले त्यो सम्भावना छैन त्यसरी उटपटाङ गर्ने। नियुक्ति त लिनुभयो होला, तर त्यो एकदम निगरानीमा छ। सरकारको निगरानी त छ, त्योभन्दा बढी जनताको निगरानी छ है। किनभने अब तपाईँहरू सबैलाई यो सरकारको मान्छे भन्छ। हिजो हामी हिजोकै सरकारको मान्छे भन्यौँ, त्यो फाइदा पनि भयो नयाँ सरकार बन्नलाई।
हजुर
अब तपाईँले गरेको हरेक सानो काम यो सरकारको मान्छेले गरेको भन्ने हुन्छ, त्यो फेरि यो सरकारलाई धक्का पर्छ। त्यो ख्याल गर्नु पर्यो, एकदम निगरानी राम्रो हुनु पर्यो र रिपोर्टिङ तरिकाले जनतालाई हरेक कुरामा जनतासित सम्पर्कमा बस्नु पर्यो। अहिले जनताहरूले टाढेर दुलो पसेका छन्, गुफा पसेका छन्।
हजुर।
हेर्नुहोस्, हामीले फोन गरेर फोन उठ्दैन, मेसेज गरेर मेसेज उठ्दैन, इमेल पनि उठा जवाब हुँदैन, फेसबुकमा आउँदैन, भाइबरमा आउँदैन, कसरी होला जनताको?
कसरी जनताको सरकार बन्यो?
अब तपाईँ हेलो सरकारमा हाल्नुहोस्, जनता त्यो चाहिँ आइरहेछ फेरि। तपाईँको हेलो सरकारमा मेरो विरुद्ध उजुरी गरेको मलाई फोन आउँछ क्या, के प्रशासन कार्यालयबाट कहाँ सर यस्तो यस्तो आएछ, त्यो के गर्ने?
हजुर
ए उजुरी त नेपालीहरूको संसारमा सबभन्दा बढी लिटिगेटिभ भन्छ कानुन चाहिँ नेपाल हो। तपाईँ 11,000 सम्पत्तिमा उजुरी हालेको छ,
हजुर।
कसैको विरुद्धमा उजुरी हाल्न नेपालीहरूले एकदम गर्व गर्छ आफूलाई। गाली गर्न, उजुरी हाल्न, मुद्दा हेर्नुहोस् त सर्वोच्चमा कस्ता मुख्य जिनिन मुद्दा फैसला हुने कति वर्ष लाग्ने हो, नचाहिने नचाहिने मुद्दामा सरकारको त्यो अदालतको समय नै जान्छ। फैसला हुन फेरि 2 वर्ष लगाइदिन्छ, 3 वर्ष लगाइदिन्छ भने त्यो देश त तपाईँ यस्तो लिटिगेटिभ त्यो कानुन चाहिँ बनाउनु भयो कि कसैलाई चाहिँ यहाँ सध्य मान्छे त बस्दै बस्दैन यो देशमा, यो बस्नु हुँदैन यो देशमा। आइरहेछन् केही फर्केर, तपाईँ एक दिन तपाईँले हामी त भित्रै बसेर, म त मैले पुरा अवसर छोडेर यो देशमा आयो नि। फ्याट्ट सचिवको नियुक्ति त होइन होला नि पोलिटिकल नियुक्ति जस्तो। यहाँ त एक शाखादेखि उपसचिव सहसचिव हुँदा हुँदा भिड्दा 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 30 वर्ष काटेपछि सचिव भएको मान्छे हो नि। अझ हिजो फ्याट्टै सचिव भइहाल्छ, ल्याइहाल्छ बाहिरबाट लेटरमा ल्याइहाल्छ। यस्ता पद्धति बिगारिदिनु भयो भने फेरि यो सिस्टम बिग्रियो भने फेरि अर्कोले सुधार्न सक्दैन। अन्डु गरेपछि त्यसले पनि अस्थिरता ल्याउँछ, व्यवस्थै अन्डु हुन्छ नि त।
हजुर।
अन्डु भयो भने अब यो कुराहरूलाई भर्सक ध्यान गरोस् है, एकदम सचेत। तपाईँले भएको सिस्टमलाई व्यक्तिलाई चित्त बुझेन भन्दैमा त्यो व्यक्ति फेर्चेको नाममा सिस्टम बिग्रियो भने यो सरकार त छोडिदिनु, आउने कसै सरकार पनि देश चलाउन सक्दैन, यो पुरा राज्य असफल हुन्छ।
व्यवस्था असफल हुन्छ।
व्यवस्था होइन, राज्य व्यवस्था भए त अर्को आउला, राजा आउला, राजा पनि असफल भयो भने क्या हुन्छ, देशै नरहने हुन्छ भनेको। त्यो जियो पोलिटिक्स देखिहाल्नुभयो। ए दलाई लामाको जय जयकार गरे। हिजो त यहाँ चाइनिज राष्ट्रपति आउँदा के आउँदा पनि त झन्डै देखाएर विरोध त गर्थ्यो नि, टिबेटन शरणार्थी त्यसै शरणार्थी बसेर विरोध त गरिहाल्छ नि, उनीहरू सङ्गठित फोर्सेस हो। विरोध गरेर आत्तिने किन हामी किन आत्तिन्छौँ भने हाम्रो मनको भागले खाइसक्यो। मान्छे डराउँदैन नि, डर भित्र डर छैन भने मान्छे बाहिर जसले तर्काएर डराउँदैन, जब भित्रै डराएको छ त्यसलाई थर्काइदियो भने डराउने हो कि। मनको बाघले खाएछ, मनको बाघले खाएको छैन।
पहिला पनि गरिरहेको थियो, अहिले सेन्सिटाइज भयो। टिओबीले आन्दोलन गराएको, सरकार यसले ल्याएको 10 कुरामा एउटा कन्सपिरेसी थ्योरीमा त लगिरहेछ नि।
हजुर,
यहाँ शरणार्थी, टिबेटी शरणार्थी आएको राजाको पालामा आयो होइन,
हो, राजाले नै ल्याएको।
यहीँ त राजा, यहीँ हेर्नुहोस् खेल्नु त टिबेट गएर आउँछ सधैँ, हामी यहीँ भेट हुन्छ अगाडि छिमेकी एकान्त कुना किनै गर्दैन। त्यहाँ लोकल लेभलमा नेपाली हो भने त होइन, सबै नेपाली पराष्ट्र छ यिनीहरू। अब त्यो तर उनीहरूलाई माया त्यही गइरहन्छ। अब महिनाको एक दुईचोटि लासा हुँदै पुग्छन्, आफ्नो गाउँ घुमेर आउँछ, त्यहाँ कसैले केही पनि रोकटोक छैन। खालि यो के भने राजनीति नगरिदियोस्, टिबेटलाई अलग हुने किसिमको गतिविधि नगरिदियोस् नेपालले भन्ने चिनको कुरा हो। त्यति त नेपालले भनेकै छ एक चिन नीति।
हजुर
इभन ताइवानलाई पनि चिनकै भाग मानेको छ, टिबेटको त कुरै भएन। सक्नुहुन्छ सिक्किमको विरोध गर्न, तपाईँ सिक्किम त इन्डियामा गइसक्यो नि, फेरि खुसहाल देश भयो, राज्यमा धनी राज्य पनि छ, सुविधा पनि छ, जनताले हरेकले सुविधा पाएको छ। टिबेटलाई के टिबेट रे सिक्किमलाई, सिक्किम त घुमेर आएँ नि मैले यसपटक।
हजुर।
नेपालमा मतलब त त्यस्तो देश नेपाल समग्रमा सिक्किम बन्नुपर्छ कि सिक्किम जस्तो चलाउन सक्यो भने बल्ल नेपाल भयो। सिक्किमले गर्न सक्छ, नेपालले गर्न सक्छ। यी पहाडी मुलुक त्यो पनि त्यस्तै हो, हामीभन्दा टफ पहाड रहेछ यहाँ त, धेरै राम्रो पहाड छ नेपाल, त्यो टफ रहेछ।
अब अन्तिममा हामीले सरकारको विरोध गर्दैनौँ, सरकारलाई चाहिँ यो गलत भयो है भनेर भन्छौँ, तर सरकारलाई प्रश्न सोध्न सक्दैनौँ, सरकार बोल्दैन। र तपाईँहरू जस्ता बौद्धिक लेभलका व्यक्तित्वहरूसँग के गरिरहेको छ सरकारले, किन यो भएन, किन जनताको पीडा सुन्दैन, किन जनता चाहिँ छटपटिरहेका छन्, किन चाहिँ यो सुधारको भएन भनेर तपाईँलाई सोध्ने गर्छौँ र त्यही सामग्री जनतासँग पस्किने गर्छौँ। र भीम सरले भने जस्तै यो सरकारले यदि समयमा आफूलाई सुधार नगर्ने हो र यसले पनि घमण्ड गर्ने हो भने अन्तत यो सरकार पनि पतन पक्कै पनि हुन्छ भने जस्तै सरकार सुध्रिनु पर्यो। र मैले सोध्न बिर्सेको र सरले चाहिँ यो सरकारलाई अथवा जनताहरूलाई केही सुझाव दिन बाँकी रहेको कुरा छ भने प्लिज बताइदिनुहोस्।
यस्तो छ, म धेरै मिडियामा भएको हुनाले मेरो केही बाँकी रहन्न, तपाईँको मिडियामा होला नहोला होइन, दिनको अब 3-4 वटा त आइरहन्छन्, फेरि टेलिभिजन छ, आज टेलिभिजनले पनि बोलाएको छ होइन, यस कारण मैले केही भन्न बाँकी भएको हुँदैन।
हजुर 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 हजुर
प्रश्न के हो भने सरकार यो सरकार परिवर्तनको लागि हाम्रो पनि हात छ, किन जनमतको हिसाबले कुनै आन्दोलन गरेर आगो लाएर होइन, हात छ।
हजुर हजुर
किनभने हिजोको व्यवस्थामा हिजोको जुन जन्जालबाट सञ्जालबाट माफिया तन्त्र, अपराध तन्त्र, राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरणबाट मुक्त नगरेसम्म नयाँ कुरा घर बन्दैन, जग पहिला भुइँ नै सफा गर्नु पऱ्यो भन्ने किसिमले मात्रै एउटा हो। तर यसले त गरेर देखाएन भने त फेरि कसैको कुनै राजनीतिक व्यवस्था, कुनै नेताको नेपाली जनता दास हुँदैन, कुनै पनि देशको जनता दास हुँदैन। हिजो बरु सङ्गठन थियो, जरा थियो, के थियो, ती दास बनेर, झोले बनेर, तलुवा बनेर पनि जीवन कटाए। अहिले जो जरा नभएको, हाँगा नभएको राजनीतिक दल हो, यसको पछि लागेर युवा युवा छ, फेरि युवा भन्दा चाहिँ एक्लै अर्का झगडा गरिहाल्छ के, चर्को बोलिहाल्छ।
हजुर
देख्नुभयो नि अहिले पनि देखिन्छ कस्ता चर्का चर्का बोल्छन्। त्यो पार्टीको डिसिप्लिन के एकदम इम्पोज गर्न परिरहेको छ। अरू दलमा त्यस्तो इम्पोज गर्न पर्दैन, आफै डिसिप्लिनमा पनि बसेका केही प्यानल विरोधी भएको हुनाले विरोध गर्ने छ। यहाँ त तपाईँ को प्यानल कता भने छैन, विरोध पनि त्यस्तो छैन। त्यहाँदेखि यो सरकारलाई, यो सरकारको दललाई, यो दललाई अरूभन्दा गाह्रो छ है। त्यस कारण यो दल सरकारले के हेर्नु पर्यो, एकदम जनताको कुरा चाहिँ एकदमै अपडेट भएर बस्नुपर्छ। यो हेर्दा क्या ख्याल ख्यालमा स्याल नपल्टोस्, त्यो ख्याल गर्नुपर्छ।
हजुर
तर त्यस्तो खतरा छैन, अझै खतरा जबसम्म रासपा पार्टी एक रहन्छ नि, एक कसैले हल्ला र हल्लिन्न। त्यहाँ हामी त्यो हिजो अस्थिरताको 30औँ 4-5 दशकदेखि हामी अस्थिरतामा मानसिकता बनाएको न हामीलाई केही कुरालाई पनि स्थिर ठान्दैनौँ। त्यस कारण तपाईँको दिमागमा त्यस्तो आएको होइन भने एकदमै स्थिर छ कि रहेको कुरा जनताले सुख पाउँछ कि दुःख पाउँछ कि दमन हुन्छ कि बोल्न पाइँदैन कि भन्नेको जुन कन्सर्न छ, यो हाम्रो आलोचनामा पोइन्टले बोलिन्छ, सल्लाह पनि दिइन्छ, विरोध पनि गरिन्छ, नभए आन्दोलन पनि गरिन्छ फेरि होइन, परोस् न त्यस्तो हो।
हजुर।
त्यस कारण चाहिँ नि बोल्ने मामलामा गाली गलोच यस्तालाई छोड्नु भएन। फेरि बौद्धिक तरिकाले, राम्रो तरिकाले सडकमा आउने, तोडफोड नगर्ने, आन्दोलन गर्ने, त्यो गर्न दिनुपर्छ। होइन भने पर्छ।
सडकबाट पनि आवाज सुनिदिनुपर्छ सरकारले।
सुनिरहेको पनि देखिन्छ। अब गृहमन्त्रीले अक्सर म सडक हरेक आन्दोलनमा गइरहेको देख्छु, त्यस्तो पनि थिएन पहिलाको गृहमन्त्रीहरू।
हजुर
मान्छे मर्न लागिसक्यो, अनसन गरेर 15 दिन 20 दिन 21 दिन जाँदै नजाने। त्यो अस्ति निकोलस भुसाल धन्दा खतम भएको नि, त्यो त हामी गएर त्यहाँ मिलाएर महावीर पुनलाई भनेर गरेर त्यो ओम प्रकाश के भन्छ अर्याल भन्ने गृहमन्त्री सुन्नै नमिल्ने।
हजुर
त्यो महावीर पुनले जगाएको नि, महावीर पुनले पनि आन्दोलन गरेको थियो नि एकचोटि होइन।
हजुर
त्यो हामी सबै त्यो निकोलस सबै उसको फुलभित्र बसेको के, महावीर नभएको भए त्यो मलाई निकोलस पनि के हुन्थ्यो के हुन्थ्यो, हामीलाई त्यो डर लागिसक्यो।
हजुर
बाबु छोड भने मैले, किनभने निकोलस त अब हाम्रै भाइहरू हो नि, त्यसो त्यो त देशको लागि गरिरहेछ त, त्यति कसले गरिरहेछ र हामीले आएर उसलाई चाहिँ नराम्रो कुरा भन्ने होइन।
हजुर
त्यस यो सबै कुरा छ जुन अहिलेको गृहमन्त्री एकदम फरवार्डै छ है।
हजुर।
धेरै आलोचना गर्ने पनि मान्छेले ईर्षाले हो, त्यो एक्सन ओरिएन्टेड छ, पुलिस खुसी छन्, कुदिरहेछ, राति राति हिँडिरहेछ, मान्छेलाई विश्वास पनि गरिरहेछ।
बोर्डरमा आफै कुद्नुहुन्छ, वीर हस्पिटलमा हिजो रातभरि बस्नुभयो।
यसले बाघे नेपालमा त कसैले शासनै के भन्छ कोहीलाई टेर पुछारै लाउँदैन पुलिसहरूले, जनताले भने त यसलाई त मानेको छ नि। भने यो तपाईँले सकारात्मक लिनु पऱ्यो। प्रधानमन्त्री बाहिर गएर कमसेकम अरू प्रधानमन्त्री बोलेर आलोचित भएर दुःख पाएका हुन्, नबोलेपछि कमसेकम त त्यो पार्ट चाहिँ पाएको छैन। तर काम गर्नेले गरिरहेको भने ठिकै छ। हामी जनताले लोकतन्त्र भएको हुनाले हामी हाम्रो नेता हाम्रो बिचमा भएको यदि देख्न पाइएन भने हामीलाई के मतलब भन्नेमा नजाओस्। त्यो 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 चाहिँ नि खतरा मैले देखिरहेको देखेँ। विरोध गरेर चर्चामा आउनेहरू, अभियन्ता बनेर चर्चामा आउनेहरूको मुख सुकेको छ दलमा लागेर, बेकारमा सांसद भयो भने जस्तो छ तिनीहरूलाई।
हजुर
हामी चाहिँ नि झन् हिजोभन्दा पनि चर्को होइन, किनभने हामी स्वतन्त्र छौँ नि।
हजुर।
यतै स्वतन्त्रता गुमाएपछि प्राप्त हुने चिज धेरै भ्यालु हुन्न। तपाईँ सांसद हो भने पनि तपाईँ राजीनामा गर्नुहोस्, चुनाव भइहाल्छ 6 महिनामा, आउनुहोस् फेरि त्यहाँ तपाईँलाई जनताले पत्ताको थर्काउनु पऱ्यो क्या अलि नेतालाई।
त्यहाँभित्र तपाईँको बोली बन्द भयो भने आउनुहोस्।
भित्र बस्ने डिसिप्लिन पालन नगर्ने, जे मन लाग्यो भने अराजकता फैलाउनु, फेरि हामीले त्यसलाई राम्रो परिवार भन्दैन। सही बोले पनि त्यसको विधि हुन्छ, स्वतन्त्रले गर्न पाइन्छ, विपक्षले गर्न पाइन्छ। तपाईँ राजु भन्नुभयो, त्यो के एउटा खगेन्द्र सुनार भन्नुहुन्छ होइन, अमरेशहरू, यिनीहरूको तरिका ठिक छैन नि।
आशिका तामाङ।
आशिका त भन्दा बिचरा निरीह छ, केही खासै ज्ञान छैन, त्यो त प्रष्ट भयो। ऊ चाहिँ नि ठुलो समाज अभियन्ता, जुन अस्तिको जनजी आन्दोलनमा वास्तवमा ऊ जसरी सरकार देखा परेको उही हो कि हामी हो कि
हजुर
होइन, के म पनि देखा परेँ म मार्फत होइन, म भाइ फिल्डमा जाँदैन थियो, हस्पिटल जाँदै गएँ दुई ठाउँमा हस्पिटल, तर के हामी त गरेको हो नि। त्यतिखेर सरकार विहीन थियो देश। आशिका दिदी अब त्यतिखेर हो खासै आशिकाले पहिला पनि सहयोग गरिरहेको थिएँ, तर आशिकालाई चिनेको त्यही जेनजी आन्दोलनले हो।
हो
एक्लै इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्थ्यो, बालेनजीले यसलाई ल्याउनु, बालेन पनि कस्तो छ भने पपुलर मान्छे छोड्दैन, चाहे महावीर पुन होस्, त्यो वाच गरिरहेको छ को पपुलर छ के। तपाईँ हेर्नु होला त्यो अरू दलमा बालेनलाई तपाईँले हेर्दा एकदम वाच गरेर बसेको छ। त्यो ठिक हो गलत त थाहा छैन, किनभने अब आशिकाको कुनै पर्फर्मेन्स हिजोको पर्फर्मेन्सको अगाडि केही पनि होइन अहिले।
हजुर। जे भए पनि आवाज उठाउन छोड्नुहुन्न, जनताको लागि बोलिराख्नुपर्छ।
एकदम।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार सर।
हस्, धन्यवाद।